जन्मकुण्डली त म भन्छु विश्वासको कुरै होइन, जन्मकुण्डली विज्ञान हो। यो धरती छोडिसकेपछि पनि अहिलेसम्म चिन्नुहोस् न, महेन्द्र राजा हेर्नुहोस्, पृथ्वीनारायण शाह, जतिसुकै इतिहास बदलियोस् पृथ्वीनारायण शाहलाई नेपाल सम्झानी कसैले भुल्नेवाला छैनन्। कुनै पनि व्यक्तिको जातकको भाग्य परिवर्तन गरिदिन सक्छ ज्योतिषीले।
तर अहिलेको समयमा टिकटके गुरुहरूले, टिकटके बाबाहरूले दिएका रेसिपीहरू, रेमिडिजहरूलाई सुनेर, उनीहरूका प्रवचनहरू, कुराहरू सुनेर धेरैजनाको घर परिवार बिग्रिएको पनि छ।
तपाईँले अनलाइनको गफ सुनेर तपाईँले आफ्नो जन्मकुण्डली भनेको त यस्तो चिज हो जुनसुकै पाए त्यो ज्योतिषीलाई देखाउनु पनि हुँदैन।
बालेन्द्र शाहलाई पनि अहिले प्रधानमन्त्री हुन लेखेकै थियो यही समयमा।
अब यति बालेन शाहलाई हेरौँ, अहिले बालेन शाह देवत्वकरण भइरहेको छ। बालेन शाहले गलत कर्म गरे भने त बालेन शाहलाई पनि छोड्दैनन् माथिबाट।
के हो त वास्तवमा जन्म कुण्डली भनेको चाहिँ?
तपाईँको जन्मेको समयको आधारमा तपाईँको त्यतिखेर तपाईँको ग्रहको स्थिति कस्तो थियो, तपाईँ जन्मिँदा नक्षत्रको स्थिति कस्तो थियो, तपाईँको योगहरू कस्ता थिए जन्मिँदा।
Hello everyone, welcome back to another episode of the Nabin Show. आजको एपिसोड अलिकति स्पेसल हुनेवाला छ, किनकि आज हामी स्पिरिचुअल कुराकानी गर्नेछौँ, धर्मशास्त्रसँग रिलेटेड कुराकानी गर्नेछौँ र हामीसँग आज त्यस्तो गेस्ट हुनुहुन्छ जो एकदमै सानै उमेरमा, उहाँ एकदमै जेन्जी उमेर समूहमा पर्नुहुन्छ, तर पनि उहाँले रोजेको विधा आफैमा यति धेरै उच्च सम्माननीय छ कि सबैजनाले त्यसलाई चाहिँ कुनै न कुनै मौका परे मिलेसम्म रसपान गर्न चाहनुहुन्छ। र उहाँ अलिकति सानै उमेरमा पण्डित र ज्योतिष शास्त्रमा चाहिँ एकदमै विज्ञ पनि हुनुहुन्छ र उहाँसँगै बसेर आज हामीले जीवनमा, व्यवहारिक जीवनमा र कुनै पनि एउटा प्रोफेसनल लाइफमा, पर्सनल लाइफमा गर्न हुने, गर्न नहुने कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरूलाई चाहिँ हामी छलफल गर्नेछौँ। उहाँलाई आजको एपिसोडमा स्वागत गरौँ। स्वागत छ पण्डितजी हजुरलाई।
स्वागतम।
आज हामी अलिकति फरक विषयमा, आजसम्म हामीले अलिकति पोलिटिकल कुराकानी गर्थ्यौँ, बिजनेस रिलेटेड कुराकानी गर्थ्यौँ र यी दुवैजनालाई चाहिने आज ज्योतिष शास्त्रको बारेमा तपाईँसँग बसेर भलाकुसारी गर्दैछौँ। तपाईँ सानै उमेरमा हुनुहुन्छ, 22-23 वर्षको उमेरमा, अरूहरूले चाहिँ लाउला खाउला भनेर हिँड्ने उमेरमा चाहिँ तपाईँलाई मैले ज्योतिष शास्त्र चाहिँ पढ्नुपर्छ, मैले यसमा चाहिँ ज्ञान हासिल गर्नुपर्छ र यो ज्ञानलाई चाहिँ धेरैजना मानिसहरूको कल्याणको लागि चाहिँ मैले प्रयोग गर्नुपर्छ भन्ने सोचको बीजारोपण चाहिँ कहाँबाट भयो पण्डितजी?
सर्वप्रथम त हामी हिन्दू समाजमा, सनातन समाजमा हुर्केका व्यक्ति हामीहरूले देख्ने गर्छौँ, पूजापाठ गरिरहेको हुन्छौँ हामीहरू गाउँघरतिर।
हो,
म पनि त्यही गाउँघरबाट हुर्केको, सामान्य परिवारबाट हुर्केको मान्छे। गाउँघरमा पूजापाठ गर्दा त्यो मन्त्र गुरुहरूले उच्चारण गर्दा त्यो मन्त्रको ऊर्जाले मलाई चाहिँ महसुस गर्थ्यो, यसमा कुनै शक्ति छ, यो शक्तिले चाहिँ मानिसलाई चाहिँ मानसिक स्वास्थ्यमा, आध्यात्मिक स्वास्थ्यमा हरेक तरिकाबाट यसलाई शुद्ध गर्न सक्छ भन्ने त्यो मेरो मनमा चाहिँ छुन्थ्यो त्यो भाइब्रेसनले। अनि मलाई लाग्थ्यो यसमा चाहिँ के शक्ति छ, शङ्खको त्यो आवाज बजाउँदा, घन्टीको त्यो आवाज बजाउँदा अलिकति मलाई भित्रबाट कुनै शक्तिले महसुस गरेको जस्तो त्यो फिल हुन्थ्यो। अनि मलाई लाग्यो यो पढ्दा त छुट्टै आनन्द रहेछ भन्ने लाग्थ्यो। र मैले गुरुलाई सोधेँ, गुरु यसमा के छ, यो तत्त्व के हो भन्दा उहाँले भन्नुभयो यो चाहिँ दैविक शक्ति हो, जुन शक्ति चाहिँ भगवान्सँग जोडिएको शक्ति, जसलाई महसुस गर्नको लागि हामीहरूले आत्मा जागृत गर्नुपर्छ, आत्मालाई चिन्नुपर्छ र आत्मालाई चिनियो भने तिमी यो धरतीमा किन आएका हौ र के गर्न आएका हौ र के को लागि तिम्रो जन्म भयो र तिमी कहाँ जाने हो, त्यो सम्पूर्ण प्रश्नको उत्तर त्यो शास्त्रमा लेखिएको हुन्छ। त्यो शास्त्र पढिसकेपछि मानिसलाई यो पूजापाठमा मात्र होइन, पूजापाठदेखि माथि बाहिरको त्यो शक्तिमा, त्यो ब्रह्माण्डको त्यो शक्ति मानिसले थाहा पाउन सक्छ र आफ्नो कर्मलाई सुधार्न सक्छ र आफ्नो कर्म सुधार भयो भने मोक्षको बाटो पाउन सक्छ भनेर गुरुले उत्तर दिनुभयो। र मलाई पनि त्यस सम्बन्धी जिज्ञासा जाग्यो र म पनि त्यो पढाइको लागि घर परिवारमा सल्लाह गरेँ अनि बनारसतिर त्यो पढाइको लागि, शिक्षाको लागि म अघि बढेँ।
घर परिवारमा अब तपाईँले म चाहिँ पण्डित बन्छु, ज्योतिष शास्त्र पढ्न म चाहिँ इन्डिया जान्छु, बनारस जान्छु भन्दै गर्दाखेरि चाहिँ परिवारको रेस्पोन्स कस्तो थियो?
मेरो बुवा मम्मीले चाहिँ भन्नुभयो यो चाहिँ अलिकति अहिलेको समाज चाहिँ संस्कृतमा कुनै स्कोप छैन, संस्कृत पढेर के नै हुन्छ र, पूजापाठ गर्ने हो, कर्मकाण्ड गर्ने हो, टपरा टकटकाउने हो भन्ने त्यो चलन पहिलाको।
हो,
तर बुवा मम्मीले चाहिँ मान्नु भएन। तर मेरो मामा हुनुहुन्छ, मामाले चाहिँ पढ्नुपर्छ भान्जा, यो कुरा चाहिँ पछिको लागि सहज हुन्छ र तिमीलाई आयस्रोत पनि हुन्छ, ज्ञान पनि हुन्छ र तिमी विद्वान बन्न सक्यौ भने समाजलाई केही शिक्षा दिन सक्छौ भनेर मामाले चाहिँ बनारसतिर मामाले लैजानुभयो।
र मामाले चाहिँ यो प्रेरणा दिनुभयो, जुन स्रोत प्रेरणाको स्रोत हो मेरो मामा हो।
तर अहिलेको समाजमा अहिले जताततै हेर्नुहुन्छ, टिकटकमा हेर्नुहुन्छ, फेसबुकमा हेर्नुहुन्छ, त्यहाँ हरेकजना आएर चाहिँ ज्ञान दिइरहेका हुन्छन्। सबैजनाले चाहिँ मानिसहरूको जन्मकुण्डलीको बारेमा भनिरहेका हुन्छन्। वास्तवमा सबैजनासँग त्यो दैव्य शक्ति हुन्छ, सबैजनाले चाहिँ त्यो राम्रोसँग चिन्न सक्छन्, बुझ्न सक्छन्, या सबैजनाले यसलाई चाहिँ गरिखाने भाँडो बनाएका हुन् अहिले?
यो चाहिँ सर्वप्रथम त तपाईँले त्यो व्यक्ति ज्ञानी हो अर्थात् विद्वान हो कि होइन भन्ने कुरा चाहिँ तपाईँले उसले दिएको परामर्शबाट थाहा पाउन सक्नुहुन्छ। तपाईँ सोही ज्योतिषसँग तपाईँले चिना कुण्डली हेराउँदै हुनुहुन्छ, जन्मकुण्डली हेराउँदै हुनुहुन्छ भने तपाईँको भूतकालमा घटेका घटनाहरू र वर्तमानमा अहिले घटिरहेका घटनाहरू र भविष्यमा घट्नेवाला घटनाहरू चाहिँ उसले एकुरेट भन्छ। तपाईँको जीवनमा तपाईँले ज्योतिषकोमा गएर तपाईँले मेरो गुरु मैले चाहिँ मलाई यस्ता यस्ता कुराहरू चाहिँ मलाई भइसक्यो भनेर भन्ने होइन नि त। हजुरले त ज्योतिषसँग गइसकेपछि ज्योतिषलाई तपाईँको जन्म समय अनि तपाईँको जन्मगते अनि तपाईँको जन्मसाल अनि तपाईँले जन्मस्थान त्यो ज्योतिषलाई भनिसकेपछि त ज्योतिषले तपाईँको जन्मकुण्डली बनाउँछ। जन्मकुण्डली बनाइसकेपछि तपाईँ बसेर फिल्म हेर्न लागेको चाहिँ एउटा दर्शक भएर हेर्ने हो र उसले तपाईँलाई भनेका कुरा एकुरेट छन् भने ऊ विद्वान हो, किनकि तपाईँले नभनी तपाईँका कुराहरू उसले थाहा पायो नि त।
हो।
त्यो कहाँबाट थाहा पाउने आधार भनेको त जन्मकुण्डली हो।
हो।
तपाईँको जन्मकुण्डलीबाट उसले थाहा पायो भनेपछि तपाईँले सक हुनु पर्यो कि ज्योतिषकोमा गइसकेपछि तपाईँ कोमाको अवस्थामा जानु पर्यो, यसले कसरी थाहा पायो, यसलाई मेरो घटेका घटना त तपाईँलाई मात्रै थाहा हुन्छ, तपाईँमा घटेका घटनाहरू तपाईँको परिवारलाई थाहा नभएका, तपाईँको प्रेमिकालाई थाहा नभएका, तपाईँका श्रीमतीलाई थाहा नभएका कुरा ज्योतिषले थाहा पाउँछ। किनकि यो कहाँबाट थाहा पाइन्छ? ग्रह कुण्डलीबाट थाहा पाइन्छ। जन्म तपाईँको समयको आधारमा जुन कुण्डली निर्माण भइरहेको छ, कुण्डलीमा ग्रहको अवस्था कुन अवस्थामा बसेको छ र ग्रह कुन ग्रहसँग सम्बन्ध राखेको छ, युति राखेको छ, दृष्टि कुनसँग राखेको छ, शत्रु राशिमा छ कि मित्र राशिमा छ, त्यो कुराको आधारमा तपाईँको भाग्य तय हुन्छ, तपाईँको वर्तमान भूत भविष्य तय हुन्छ। र तपाईँले त्यो ज्योतिष चाहिँ सही ज्योतिष हो कि गलत ज्योतिष हो, रङ नम्बर हो भन्ने कुरा चाहिँ कसरी थाहा पाउने भन्दाखेरि हजुरले तपाईँले भोगेका घटनाहरू सबै कुरा सही सही भन्छ भने त्यो विद्वान ज्योतिष हो। चिन्न गाह्रो छैन। तर अहिले समाजमा के देख्छु म, ज्योतिषकोमा जानुहुन्छ, गुरुकोमा जानुहुन्छ, अनि गुरु मेरो यस्तो भयो, मलाई यो घटना घट्यो, मेरो व्यापारमा लस्ट भयो, मेरो बुढाले यस्तो गर्यो भनेर ज्योतिषीलाई तपाईँले पहिल्यै भन्नुभयो भने त कसरी उसलाई थाहा हुन्छ र? उसले त तपाईँले यस्तो यस्तो हो, तपाईँले यस्तो शनिको दशा चलिरहेको छ, राहुको दशा चलिरहेको छ, तपाईँले ग्रह शान्ति गर्नुहोस्, तपाईँले यो उपाय गर्नुहोस् र तपाईँको भाग्य राम्रो हुन्छ भनिदिन्छ। तपाईँसँग ज्योतिषकोमा चिना हेर्दा त ज्योतिषले पुरा थाहा पाउनुपर्छ के। ज्योतिषी भनेको के हो भन्दा चक्षु हो, आँखा हो। आँखाले देख्ने काम गर्छ, आँखाले त तपाईँले भनेको सुन्ने काम त गर्दैन, आँखाले देख्ने काम गर्ने हो। ज्योतिषीले छलङ्ग प्रष्ट तपाईँको जीवनको फिल्म हेरेर उतारिदिन्छ र तपाईँलाई सही मार्गदर्शन दिन्छ। ज्योतिषी भनेको तपाईँको मार्ग निर्देशक हो। उसले चाहिँ तपाईँको मार्ग निर्देशन गर्छ, सही बाटोमा लैजान्छ। कुनै ज्योतिषीले गलत बाटोमा कहिल्यै पनि सल्लाह दिँदैन। यदि विद्वान ज्योतिष छ, राम्रो ज्योतिषमा उसको नलेज छ भने उसले सही दिन्छ र कुनै पनि व्यक्तिको जातकको भाग्य परिवर्तन गरिदिन सक्छ ज्योतिषीले। तर अहिले त अब भगवान उत्रिए के उत्रिए भनेर, शक्ति उत्रियो भनेर मान्छेहरूले त्यत्तिकै भन्छन्। तर ज्योतिष भनेको यस्तो शास्त्र हो जुन शास्त्रबाट तपाईँले सही र गलतको कुराहरू छुट्याउन सक्नुहुन्छ र तपाईँ कुन मार्गमा लाग्नुभएको छ र कुन मार्गमा लाग्ने होइन त्यो कुरा तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यस कारणले अब ज्योतिषी चिन्ने भनेको पहिलो आधार नै तपाईँको के हो, तपाईँलाई उसले भनेका कुरा कति मिले, कतिसम्म उसले पुऱ्यायो, तपाईँले नबोली तपाईँ त ज्योतिषकोमा गएपछि लाटो बनिदिने हो। ज्योतिषीले भन्ने हो, तपाईँले सुन्ने हो, तपाईँले त्यसको विश्लेषण गर्ने हो, अनि ज्योतिषीले मिलाएको छ भने त्यो सही ज्योतिष हो।
तर अहिलेको समयमा टिकटके गुरुहरूले, टिकटके बाबाहरूले दिएका रेसिपीहरू, रेमिडिजहरूलाई सुनेर, उनीहरूका प्रवचनहरू, कुराहरू सुनेर धेरैजनाको घर परिवार बिग्रिएको पनि छ है। धेरैजनाहरूले आफ्नै पार्टनरमाथि शङ्काहरू गर्नेदेखि लिएर आफ्नै परिवारमा कोलह पनि आउने खालका विभिन्न समस्याहरू हामीले हरेक दिन सुन्दै आइरहेका हुन्छौँ। यसलाई चाहिँ हामीले कसरी हेर्न मिल्छ र कसरी अब हेर्ने मान्छेहरूलाई पनि हामीले चाहिँ कस्तो मान्छेलाई फलो गर्ने, कस्तो मान्छेलाई फलो नगर्ने भन्ने कुरा चाहिँ हामी आफैले पनि छुट्याउन गाह्रो भइरहेको छ। यसमा तपाईँको सजेसन के छ?
तपाईँले सर्वप्रथम त तपाईँले आफूले चिन्नुपर्छ कसले पढेको छ, कसले त्यो शास्त्रमा निपुणता छ भनेर।
अनलाइनमा त सबैले राम्रै गफ दिइराखेको हुन्छन् सबैको।
तपाईँ अनलाइनको गफ गर्ने सुन्ने होइन नि त। तपाईँले अनलाइनको गफ सुनेर तपाईँले आफ्नो जन्मकुण्डली भनेको त यस्तो चिज हो जुनसुकै पाए त्यो ज्योतिषलाई देखाउनु पनि हुँदैन। उसले तपाईँको ग्रह बिगारिदिन सक्छ। तन्त्र छ, तन्त्रशास्त्र छ, तन्त्रबाट तपाईँलाई ब्ल्याक म्याजिकहरू गरेर तपाईँको भाग्य बिगारिदिन सक्छ। यो क्रिया पनि त हुन्छ।
हो हो
तर त्यसको लागि तपाईँले त्यो टिकटकबाट भाइरल भएका, फेसबुकबाट भाइरल भएको भाइरलतिर जाने होइन। अहिले यस्ता महान महान ज्योतिष हुनुहुन्छ, तपाईँको गुप्त अवस्थामा बस्नुभएको छ, जो नलेजेबल व्यक्ति हो त्यो देखिन चाहँदैन, बुझ्नुभयो? र त्यसको लागि हामीले चिन्नको लागि के गर्नुपर्छ भन्दा सर्वप्रथम त तपाईँलाई मैले भने पहिलो आधार ज्योतिषी चिन्ने, तपाईँलाई कति मिलाउँछ त्यो कुरा कति मिलाउँछ, मिलाएन भने त्यसको कुरा किन तपाईँले फलो गर्ने हो र? तपाईँ डाक्टरकोमा गएर औषधि खानुहुन्छ, औषधिले तपाईँलाई निको भएन भने त डाक्टर चेन्ज गरिदिनुहुन्छ, अर्को डाक्टरकोमा जानुहुन्छ।
हो।
तपाईँको शरीरको लागि सही डाक्टर हो कि गलत डाक्टर हो भनेर चिन्नको लागि त तपाईँले औषधि खानु पर्यो नि त।
तर अहिलेको समय कस्तो छ भने जो दिखता है वो बिकता है भने जस्तो धेरैजना मान्छेहरूले त्यस्तै मान्छेहरूलाई देखिराखेका हुन्छन् जो चाहिँ ढुङ्गी खालको हुन्छन् होइन। वास्तवमा तपाईँले भन्नुभयो जो ज्ञानले भरिपूर्ण हुन्छ, जो चाहिँ आफैमा सक्षम हुन्छ, त्यो मान्छे देखिँदैन। खोजी गर्न पनि त गाह्रो छ नि अहिलेको समयमा। त्यो भएर पनि मानिसहरू गलत मान्छेसँग परामर्श लिन पुगिरहेका छन् कि टिकटकबाट, फेसबुकबाट भन्नुहोस् होइन। तपाईँ जेन्युन हुन्छ भनेर थाहा पाउनका लागि त तपाईँको घरसम्म आउनु पर्यो। यदि तपाईँ सोसियल मिडियामा देखिनु भएको छैन भनेदेखि त हामीले खोज्न पनि त गाह्रो छ नि।
सोसल मिडियामा मात्रै खोज्ने आधार हुँदैन। यदि त्यो जेन्युन मान्छे छ, उसले कुराहरू पुऱ्याउँछ, तपाईँको भाग्यलाई सही सही परामर्श दिन सक्छ कुण्डलीको आधारमा भने त्यो व्यक्तिसँग त एउटा न एउटा उसको घरमा त धाइरहेको हुन्छ, एकदमै धाइरहेको हुन्छ नि त।
हो।
अनि उसको घरमा त त्यसले तपाईँलाई राम्रो परामर्श दिइरहेको छ, तपाईँको कामहरू बनिरहेको छ, कामहरू खुलिरहेको छ भने त तपाईँले अर्को व्यक्तिलाई अपोइन्टमेन्ट गर्नुहुन्छ त्यसकोमा जा भनेर। त्यस्तै गरी त्यो व्यक्ति लुकेको हुँदैन, तर ऊमा देखिन मात्रै नचाहेको हुन्छ, लिङ्कको आधारमा हुन्छ। अहिले कुनै एउटा बोर्ड राखेर ज्योतिषी बस्नुपर्ने अवस्था छैन। नलेजेबल छ, ज्ञानवान छ भने त्यसको पछि मान्छेहरू धेरै लागिरहेका हुन्छन्, धेरै आइरहेका हुन्छन्। एउटा एउटा लिङ्कको कारणले तपाईँको मान्छेहरू गइरहेका हुन्छन्। त्यो त तपाईँले आफ्नो परिवारमा हेर्ने, राम्रो ज्योतिष को छ, त अलिकति विद्वान खाले ज्योतिष को छ भन्ने, अनि जाने, गइसकेपछि तपाईँलाई कति कुरा मिलाउँछ भन्ने त्यो कुराहरूबाट तपाईँ मुख दर्शन भएर लाटो जस्तो भएर बसेर हेर्ने हो नि त।
हाम्रो नेपाल पनि आफैमा हिन्दू राष्ट्र हो होइन, पहिलादेखि नै धेरै धर्ममा विश्वास गरिन्छ। र मलाई एउटा अचम्म लागेको कुरा चाहिँ धेरै जस्तो मान्छेहरू धर्म सिक्न अथवा संस्कृत पढ्न होस् या भनौँ ज्योतिष शास्त्रमा निपुणता हासिल गर्नका लागि चाहिँ इन्डिया नै जानुपर्ने, स्पेसली बनारसतिरै गएर बस्नुपर्ने, नेपालमै बसेर किन त्यो सम्भव छैन र विदेश जानुपर्छ, इन्डिया जानुपर्छ स्पेसल्ली?
पूर्वकालमा चाहिँ हाम्रो राजनीति भयो, व्यवसाय भयो, तपाईँको समाजशास्त्र भयो, अर्थशास्त्र भयो र धर्मशास्त्र भयो, उहीँ भारतबाट जोडिएको छ। किनकि अहिले पनि त हेरौँ, व्यापार उहीँ भारतबाट आउँछ, राजनीति पनि उतै विदेशबाटै चलखेलबाट राजनीति चल्छ। अनि पहिला हाम्रोमा शास्त्रहरू पढ्ने अलिकति चलन थिएन, शास्त्रहरू पढ्नको लागि भारतमै जानुपर्ने हुन्थ्यो।
हो
भारतमा पहिलेदेखि नै गुरुकुलहरू पर्याप्त मात्रामा थिए, त्यस कारणले भारतमा गएर पढ्ने अनि यहाँ आएर चाहिँ शिक्षा दिने, समाजलाई अघि बढाउनको लागि प्रेरणा दिने, देश बनाउनको लागि प्रेरणा दिने गुरुहरूले गर्नुहुन्थ्यो। अहिले त त्यो पनि छैन। अहिले त यहाँ विभिन्न ठाउँमा गुरुकुलहरू बन्दैछन्, निर्माणहरू हुँदैछ, गुरुकुलमा विद्यार्थीहरू पढ्दै हुनुहुन्छ, विभिन्न गुरुहरू निक्लिँदै हुनुहुन्छ। अहिले त्यस्तो छैन, पहिला पहिलाको कुरा समाजमा त्यस्तो थियो। अहिले त बनारसै जानुपर्छ, हरिद्वारै जानुपर्छ, वृन्दावन जानुपर्छ भन्ने छैन। अहिले त देवघाट छ, तपाईँको रिडी छ, विभिन्न विभिन्न ठाउँहरूमा छ, यहीँ काठमाडौँमा नि वाल्मीकि छ, बुढा नीलकण्ठ छ, विभिन्न ठाउँमा अहिले त गुरुकुल पर्याप्त मात्रामा छन्।
हो
अहिले त सनातनतर्फ, धर्मतर्फ आस्था मान्छेलाई जाग्दैछ, मान्छेले त्यो ऊर्जालाई महसुस गर्न सक्छ।
हो।
तपाईँले त्यो ऊर्जा महसुस भइसक्यो भने त्यो आध्यात्मिक जगतमा आफसे आफ तानिँदै जानुहुन्छ।
बिचमा अलिकति पछिल्लो जेनेरेसनलाई चाहिँ योसँग इन्ट्रेस्ट नभएको जस्तो पनि देखिन्थ्यो, तर अहिले फेरि हेर्दाखेरि चाहिँ तपाईँहरू जस्तो यङ मान्छे आफै पनि लागिराख्नु भएको छ यो फिल्डमा। मैले पनि देखेको के छ भने पछिल्लो 17, 18, 19, 20 वर्षको मान्छेहरूले पनि यो धर्मशास्त्रलाई अँगालिराख्नु भएको छ कि सनातन धर्म जुन छ हाम्रो पहिलादेखिको जुन रुट्स छ यसलाई फलो गरेको देख्दाखेरि म आफैलाई पनि एकदमै खुसी लाग्ने गर्छ। अब यसैसँग सम्बन्धित तपाईँलाई एउटा कुरा जोडिहालौँ। हामी सधैँ कुनै पनि ठाउँमा कुनै पनि कार्य गर्दाखेरि हामी जन्मकुण्डली हेर्ने भन्छौँ है, देखाउने भन्छौँ पण्डित कहाँ गएर।
हजुर,
वास्तवमा जन्मकुण्डली हुन्छ कि के हो त वास्तवमा जन्मकुण्डली भनेको चाहिँ?
जन्म कुण्डली भनेको तपाईँको जन्मेको समयको आधारमा तपाईँको त्यतिखेर तपाईँको ग्रहको स्थिति कस्तो थियो, तपाईँ जन्मिँदा नक्षत्रको स्थिति कस्तो थियो, तपाईँको योगहरू कस्ता थिए जन्मिँदा, र तपाईँको ब्रह्माण्डमा ती ग्रहहरू कुन अवस्थामा बसेको थिए र त्यो ग्रहले तपाईँलाई कुन अवस्थामा असर पारिएको छ भन्ने कुरा जन्मकुण्डलीमा त्यो व्यक्तिको जन्म समयमा कसरी जन्मियो र कस्तो अवस्थामा जन्मियो भन्ने कुरा त्यही ग्रह तारा नक्षत्रहरूको अवस्थाबाट जन्मकुण्डलीको निर्माण हुन्छ। र त्यो जन्मकुण्डलीमा तपाईँको वर्तमान भूत भविष्य त्यही ग्रह गोचरहरूको आधारमा हामीहरूले बताउने हो। यो चाहिँ पुरा रूपमा साइन्स हो। यो साइन्स ऋषिहरूले मन्थन गरेर आफूहरूले प्रयोग गरेर समाजको लागि, देशको लागि, व्यक्तिको लागि राम्रो होस् र कुनै व्यक्ति ग्रह दोषको पीडाबाट नपरोस् भन्नको लागि बनाइएको एउटा शास्त्र हो। र त्यो शास्त्र भनेको जन्म पत्रिका भनेर चिनिन्छ। र त्यो जन्म भनेको जन्मको समयको आधार भयो, पत्रिका भनेको एउटा पढ्ने चिज। तपाईँको व्यक्तिको त्यो ग्रह गोचरको अवस्था अनुसार कुन फल भोग्छ, कस्तो अवस्थाको दुःख पाउँछ, कुन अवस्थामा मृत्यु हुन्छ, उसले कुन व्यक्तिसँग कस्तो सम्बन्ध गर्ने, सबै कुरा त्यसमा हुन्छ। त्यही भएर अहिले
यसो मान्छेको जन्मेको समय स्थानले एकदमै धेरै फरक पार्ने भयो।
एकदमै फरक पर्छ। जब तपाईँ जति पूर्वमा जानुहुन्छ त्यति तपाईँको ग्रह गोचरहरू एक्टिभ हुन्छन्, जति पश्चिममा जानुहुन्छ ग्रह गोचरहरू त्यति अस्त हुँदै जान्छन्, डाउन हुँदै जान्छन्। त्यही भएर हेर्नु न, सूर्यको ऊर्जा पूर्वमा बस्ने मान्छेले चाँडै सूर्यको घामको किरण चाँडै पाउँछन् र पश्चिममा जाँदा त्यो अलिकति समयको आधारमा पश्चिममा अलिकति कम समयमा, ढिलो समयमा सूर्य आउँछ। हुन त एउटै समयमा उदाउँछ नि उदाउन, तर त्यो किरणको प्रभाव कम कम अवस्थामा जान्छ। पूर्वमा छिटो घाम देख्छन्, पश्चिममा कम देख्छन्। त्यस कारणले अहिले वास्तुमा पनि भनिन्छ पूर्व र उत्तर भनेको यस्तो दिशा हो जुन दिशाबाट तपाईँले ऊर्जाको मुख्य केन्द्रबिन्दु स्रोत ऊर्जा, सकारात्मक ऊर्जा तपाईँको घरमा प्रवेश हुन्छ। त्यही भएर पूर्व उत्तर मोडाको घर बनाउनु, पूर्व उत्तरमा चाहिँ झ्यालढोकाहरू चाहिँ तपाईँले चाहिँ ठुला ठुला राख्नु, कोठाहरूमा ऊर्जा राम्रो आओस्, घर सफा सुन्दर होस्, घरमा किरण जुन घरको उज्यालो छ, जुन घरको ऊर्जा राम्रो छ त्यो घरमा बस्न मन लाग्छ। कुनै व्यक्ति तपाईँको घरमा आयो भने कुराकानी राम्रो हुन्छ, झगडा बढ्दैन, त्यो घरको ऊर्जा हो नि त।
हो,
हो, त्यो ऊर्जा चाहिँ कहाँबाट आउँछ? ग्रहको बस्ने अवस्था, कुण्डलीमा जस्तो ग्रह तपाईँको राम्रो प्रबल छ त्यही अनुसारको तपाईँको स्वभाव बन्ने हो, त्यही अनुसारको तपाईँ वातावरणमा बस्ने हो, त्यही अनुसारको तपाईँको घर बन्ने हो, त्यही अनुसारको तपाईँको मान्छेहरू तपाईँसँग जोडिने हो। सब जन्म कुण्डलीबाट निर्धारण हुन्छ।
धेरैजना मान्छेहरूको चाहिँ जन्मकुण्डली पनि हुँदैन है, कतिजनाको चाहिँ जन्मेको समय नै थाहा हुँदैन, समय स्थान समय एक्ज्याक्ट थाहा नभएपछि जन्मकुण्डली बनाउन सम्भव पनि छैन। के हामीले जन्मकुण्डली बिना पनि मान्छेको भविष्यवाणी गर्न मिल्छ, उनीहरूको भविष्यको बारेमा र विगत र वर्तमानको बारेमा हामीले चाहिँ एनालाइज गर्न मिल्छ त?
एकदमै मिल्छ। तपाईँको हस्त रेखाहरूबाट हेर्न मिल्छ, तपाईँको मुखको अनुहारबाट हेर्न मिल्छ, तपाईँको शरीरको ढाँचाबाट हेर्न मिल्छ, तपाईँको हिँडाइ डुलाइबाट हेर्न मिल्छ। तपाईँसँग बसेर यदि त्यो गुरु चाहिँ ध्यानमा बढी पोख्त छ, साधना बढी राम्रोसँग गरेको छ भने तपाईँको ऊर्जा नै उसलाई महसुस हुन्छ। तपाईँलाई थाहा हुन्छ त्यो ऊर्जा कस्तो छ, त्यो व्यक्तिको नेचर कस्तो छ, त्यसले महसुस गर्न सक्छ भित्र। तपाईँ कुनै मन्दिरमा जानुभयो भने तपाईँलाई त्यहाँको ऊर्जा एकदमै त्यो मन्दिर जाग्रत अवस्थाको मन्दिर हो, त्यहाँ जाग्रत अवस्थाका मूर्तिहरू छन् भने त्यहाँ तपाईँको भाइब्रेसनै शान्त हुन्छ, तपाईँलाई विचार शान्त हुन्छ, तपाईँले सकारात्मक सोच आउँछ। तर मन्दिर पनि त घर हो, हुन त ढुङ्गा माटाले बनेको चिज हो, तर किन त्यहाँ किन त्यस्तो अवस्था आइरहेको छ भन्दा त्यहाँ मूर्ति छ, मूर्तिमा पूजापाठ हुन्छ, पूजापाठ हुँदा मन्त्र उच्चारण हुन्छ, त्यहाँ हवन हुन्छ, धूपदीप नैवेद्य भगवानलाई टकारिन्छ र त्यहाँको ऊर्जा एकदमै शुद्धिकरण ऊर्जा छ।
हो हो,
त्यो ऊर्जा हुनको कारणले गर्दा तपाईँलाई त्यहाँको वातावरण राम्रो लागेको, आनन्द आउने हो, तपाईँलाई मन्दिरमा जाउँ जाउँ लाग्ने हो, आकर्षण लेभल हाई लेभलमा भएको हो। तपाईँ पनि बगैँचामा जानुहोस्, बगैँचाको ऊर्जा किन राम्रो हुन्छ त? बगैँचामा रुखहरू छ, रुखहरूमा सुवास छ, फुलहरूमा सुवास छ, त्यो सौन्दर्यता छ, त्यहाँ झरना कल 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 बगिरहेको छ, त्यसको ऊर्जाले तपाईँले तानेको हो नि त। त्यहाँको ऊर्जा के छ?
हो।
शुद्ध छ। तपाईँ फोहोरमा गएर बस्नुहोस् त, त्यहाँ तपाईँ एकैछिन बस्न सक्नु हुँदैन नि त। त्यहाँ फोहोरको ऊर्जा भनेको डाउन ऊर्जा हो।
हो।
त्यहाँ तपाईँलाई त्यो तपाईँको शरीरले रुचाउँदैन कि त्यो ऊर्जा। ऊर्जा भनेको त जुन मान्छेको राम्रो ऊर्जा छ त्यो व्यक्तिका कुरा सुनौ सुनौ लाग्छ, त्यो मान्छेसँग बोलाउ बोलाउ लाग्छ। कोही बाटोमा कुनै व्यक्तिलाई देख्नुभयो भने तपाईँले त्यो व्यक्तिसँग कहाँ देखे जस्तो लाग्छ, बोलाउ बोलाउ लाग्छ, किनकि उसको ऊर्जा राम्रो छ, उसको विचार राम्रो छ, त्यही भएर बोल्ने मन लागिरहेको छ।
हो।
कोही मान्छे तपाईँले देख्दै मुख यो कस्तो मान्छेसँग भेट भएछ भनेर तपाईँलाई वाक्क लाग्छ, किनकि उसको ऊर्जाको लेभल डाउन छ।
यो ऊर्जालाई हामीले आफैले चाहेर पनि प्युरिफाई गर्न मिल्छ?
एकदमै मिल्छ नि। त्यो प्युरिफाई गर्ने भनेको पहिलो माध्यम भनेको तपाईँको सोच सकारात्मक हुनुपर्छ। मेन त सकारात्मक सोचबाट तपाईँको बल्ल तपाईँको शुद्धता भाव आउँछ।
हो।
त्यसको लागि तपाईँ बल्ल सकारात्मक सोचहरू विचारहरू भयो भने तपाईँको आध्यात्मतिर छिर्न थाल्नुहुन्छ। तपाईँको पहिलो खुर्किलो आध्यात्ममा छिर्नुहुन्छ। आध्यात्ममा छिरिसकेपछि तपाईँ पूजा पाठ मन्त्रहरू उच्चारण गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, मेडिटेसन गर्नुहुन्छ, त्यसबाट तपाईँको शरीर शुद्धिकरण हुन्छ। त्यही भएर प्रत्येक घरमा पाञ्चायन देवताको पूजा गर्नुपर्छ भनेर शास्त्रमा बताउँछ। धूप बाल्नुपर्छ, दीपहरू बाल्नुपर्छ, बिहान बेलुका तुलसीको मठलाई पूजा गर्नुपर्छ, कुलपितृ तपाईँका इष्ट देवताहरूलाई पूजा गर्नुपर्छ। भनेको तपाईँको आत्मालाई शुद्धिकरण गर्ने, तपाईँको शरीरलाई शुद्धको भावमा ल्याउने, तपाईँको शरीरको ऊर्जालाई राम्रो गराउनको लागि हो। जब तपाईँको घरमा धूप बल्छ त्यहाँको तपाईँको नेगेटिभ ऊर्जाहरू जान्छ। कपुरको धूपहरू बाल्दा, अब तेजपत्ताको धूपहरू घरमा बालिदिँदा घर शुद्धिकरण हुन्छ। त्यसकारण तपाईँको शुद्ध हुनुहुन्छ। तपाईँ बिहान उठ्दा बित्तिकै तपाईँले एकैछिन आँखा चिम्म गरेर आफूले जसलाई सम्झिनुहुन्छ, भगवान्लाई मान्नुहुन्छ नि भगवान्लाई मान्नुहोस्, मान्नुहुन्न भने भित्रको त्यो शक्तिलाई महसुस गर्न थाल्नुहोस्, आनन्द आउँछ, तपाईँको दिनै राम्रो हुन्छ। बिहान उठ्दा बित्तिकै तपाईँ स्नान गरेर हिँड्ने बानी गर्नुहोस्, तपाईँको विचार राम्राहरू आउँदै गर्छन्। यो स्नान गर्ने पण्डितले मात्र स्नान गर्ने त होइन नि त।
होइन, हो।
बिहान त सबैले स्नान गर्नु न। फ्रेस हुनु भनेको के हो? तपाईँ शुद्ध हुनु हो।
शुद्ध हुनु
फ्रेस भनेको ताजा।
हो।
अब तपाईँ बिहान ताजा भएर जानुभयो भने त तपाईँको दिनै राम्रो हुन्छ नि त, मङ्गलतामा बित्छ तपाईँको दिन।
हो। मैले अघि एउटा क्वेसन जोड्न खोजिरहेको थिएँ। हस्तरेखा जुन हामीले चाहिँ हातमा हेरेर थाहा पाउँछौँ र जन्मकुण्डली, यो दुईटाको तालमेल चाहिँ कतिको मिल्छ? मेरो जन्मकुण्डली तपाईँले हेर्नु र मेरो हस्तरेखाबाट तपाईँले मेरो भविष्य हेर्नुमा को चाहिँ बढी एक्युरेट हुन्छ त?
एकुरेट त तपाईँको जन्मपत्रिका र हस्तरेखामा एउटै एउटै हो, केही फरक छैन। तपाईँको जन्मपत्रिकामा तपाईँको जन्म समयको आधार हो, हस्तरेखामा तपाईँका हातका रेखाहरू, चक्रहरू, पद्महरू, शङ्खहरू, त्रिशूलहरू, हस्तरेखाहरूका तिनी चिन्हहरूको आधारमा तपाईँलाई भाग्य निर्धारण गरिने हो। अब हस्तरेखामा नि तपाईँको ग्रहहरूको प्लानेटहरू हुन्छ, त्यहाँ पनि ग्रहहरू छन्। जस्तै अब हस्तरेखाको यो भाग शुक्र हो, अब तपाईँको यो भाग तपाईँको गएर बुध हो, यो भाग सूर्य हो, तपाईँको यो भाग शनि हो, यो भाग बृहस्पति हो। यसरी हस्तरेखामा पनि त तपाईँको ग्रहहरूको प्लानेटहरूको अवस्था सिर्जना छ। अनि जीवन रेखा, तपाईँको मस्तिष्क रेखा, तपाईँको मस्तिष्क कति छ, जीवन रेखा राम्रो छ, सुन्दर छ भने तपाईँको जीवन सफा हुन्छ। त्यस्तै हस्तरेखा भनेको पनि एउटै हो, जन्मपत्रिका र हस्तरेखामा केही फरक पर्दैन। मैले तपाईँलाई सजेसन दिँदा हस्तरेखा चाहिँ 60% हो, फेरि मेरो अवस्था जन्मपत्रिका चाहिँ 90% 100% नै मान्छु म त मेरो अवस्थामा।
ए,
तर फरक त्यति होइन, तर जन्मपत्रिका चाहिँ तपाईँको समय आधार को गर्दा, नक्षत्रको गर्दा, त्यो ग्रहको प्लानेटहरू गर्दा एकदमै एकुरेट हुनसक्छ। यिनी हस्तरेखाहरू चाहिँ तपाईँको जीवनको सुरुवात, जीवन बढ्दै बढ्दै जाँदा हस्तरेखाका यिनीहरू परिवर्तन हुन्छ।
परिवर्तन हुन्छ?
तर जन्म कुण्डलीका तिनी ग्रहको अवस्था कहिले पनि परिवर्तन हुँदैन। जुनसुकै ज्योतिषलाई देखाउनुहोस्, तिनी बस्ने भावहरू, ग्रहको युतिहरू, ग्रहको दृष्टिहरू कहिले परिवर्तन हुँदैन।
ए।
ग्रहको परिवर्तन हुने दशाहरू मात्रै हो,
मान्छेको हातमा भाग्यरेखा पहिले नै लेखेर अथवा कोरिएर आएको हुन्छ भन्छन्, यो कुरालाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? साँच्चीकै भाग्य रेखा हातमै मान्छेले पहिले लिएरै आएको हुन्छ त?
एकदमै लिएर आएको हुन्छ। तपाईँले त्यही भएर तपाईँको छैटीको दिन भाग्य लेख्ने भन्ने कुरा सुन्नुभएको थियो होला।
हो, सुनेको।
छैटीको दिन चाहिँ तपाईँ पराई पराई गाउँघरहरूमा के गरिन्छ, कापी डटपेन राखिदिने, दियो बालिदिने, छैटी देवीले चाहिँ भाग्य लेखिदिन्छन् भनेर भनिन्छ नि त।
जसको हातमा भाग्यरेखा हुँदै हुँदैन अनि उसको चाहिँ भाग्य नै नलेखिएको हो त?
भाग्यरेखा त हुँदैन भन्ने कुरै हुँदैन नि, सबैको हातमा भाग्यरेखा हुन्छ, तर चिन्ह सक्नु र नसक्नुको कुरा भयो नि त, त्यो त विद्वत्ताको कुरा भयो। हस्तरेखा त सबैको हुन्छ नि त, तपाईँको हातमा यिनी रेखाको सबैको हुन्छ नि, कुनैको खाली हुँदैन नि त प्रभु।
हो।
सबैको हस्तरेखा हुन्छ, जीवन रेखा हुन्छ, त्यो त त्यसलाई अध्ययन गर्नु पर्यो। अध्ययन गरिसकेपछि त हुन्छ। अब हात नभएको, हात काटिएको व्यक्तिको हेर्न मिल्दैन भन्ने कुरा हो। तपाईँले त्यसको पनि माध्यमहरू छ। जन्मकुण्डली भयो, जन्मकुण्डली छैन भने नाडी विज्ञानहरू भयो, नाडीबाट पनि हेर्न मिल्छ। तपाईँको सूर्य नाडी एक्टिभ छ कि चन्द्रमा नाडी छ, नाडीहरू पनि सहस्त्र नाडीहरू छन्, ती नाडीको विचारबाट तपाईँको नाडी सामेर पनि तपाईँको भाग्य हेर्न मिल्छ। तपाईँको
भनेपछि त्यहाँ धेरै बाटाहरू छन्, हामीले एउटै बाटामा अल्झिराख्नुपर्ने जरुरी छैन।
हो जरुरी छैन। तपाईँको एकचोटि तपाईँले भाग्य चाहिँ हेराउनुपर्छ, जन्मकुण्डली हेराउनुपर्छ, जन्मकुण्डली अनुसार तपाईँले अघि बढ्नुपर्छ। तर तपाईँले चिन्नेको आधार मैले पहिले तपाईँले बताइसकेँ, त्यसरी चिनेर अघि बढ
हो। जन्मकुण्डलीबाट हामीले कुनै पनि व्यक्तिको व्यक्तित्व कस्तो हुन्छ भन्ने कुरा छर्लङ्ग हेर्न सक्छौँ।
एकदमै सकिन्छ। जुनको सूर्य बलवान छ त्यो नेतृत्ववान हुन्छ, जुनको चाहिँ बृहस्पति बलवान छ त्यो गुरु ज्ञानवान हुन्छ, बुध जसको राम्रो छ ऊ चाहिँ एकदमै बोलीमा बौद्धिकता अनि बोलीमा निखरता, प्रष्ट वक्ता हुन्छ। शनि जसको बलवान छ न्यायप्रेमी हुन्छ, राहु जसको बलवान छ ऊ चाहिँ जे पनि गर्न जानेको हुन्छ, केतु जसको बलवान छ त्यो आध्यात्मिक भगवानहरू, दान पुण्यहरू, त्यागी प्रवृत्तिको हुन्छ। यहाँको कुरा होइन, ब्रह्माण्डको कुरा गर्ने हुन्छ। चन्द्रमा जसको बलवान छ ऊ चञ्चल हुन्छ, उसले धेरै कुराहरूमा हात हाल्ने कुरा गर्छ। जसको मङ्गल बलवान छ उसको आत्मबल 100% को हुन्छ। सबैको व्यक्तित्व ग्रहको अनुसार अब त्यहाँ सूर्य र मङ्गलको युति कस्तो छ, बुध र चन्द्रमाको युति कस्तो छ, फेरि त्यो ग्रहसँग कुन कुन ग्रहहरूको दृष्टि कस्तो छ, स्वभाव कस्तो छ भन्ने कुरा त्यसबाट थाहा हुन्छ।
भनेपछि कुनै पनि व्यक्ति जन्मिँदाखेरि उसको ग्रहको पोजिसन के थियो भन्ने कुराले उसको कुण्डली कस्तो बन्छ र स्वभाव कस्तो हुन्छ भन्ने कुरा निर्धारण गर्न सकिने रहेछ।
तपाईँको जन्मिँदा तपाईँको ग्रह कुन ग्रह चाहिँ एक्टिभ छ, कुन ग्रहको अवस्था राम्रो छ, कुन ग्रहलाई कुन ग्रहसँग सम्बन्ध राखेको छ, त्यसको व्यक्तित्व, स्वभाव, त्यसले गर्ने कार्य, जोडिने मान्छेसँग कस्तो जोडिरहेको छ, उसको प्रेमिका कस्तो छ, आमा कस्तो छ, बाउ कस्तो छ, सम्पत्ति कति लुकेको छ, सम्पत्ति कति देखिएको छ, पैसा कसरी खर्च गर्छ, उसको व्यवसाय के छ, सम्पूर्ण कुरा जन्मकुण्डलीमा हुन्छ। तपाईँको एउटा स्वभाव व्यक्तित्व मात्रै होइन, हरेक कुरा कुण्डलीमा हुन्छ।
भनेपछि एकजनाको कुण्डलीबाट हामीले पुरा परिवारको भविष्य पनि हेर्न सक्छौँ, उनीहरूको प्रगति पनि हेर्न सक्छौँ, दुर्गति पनि हेर्न सक्छौँ।
एकदमै एकजना कुण्डलीको घरको मुलीको मान्छेको कुण्डली हो भने त पुरैको परिवारको हेर्न सकिन्छ।
जन्मकुण्डलीलाई तपाईँले एउटा विज्ञानको रूपमा लिनुहुन्छ कि एउटा विश्वासको रूपमा लिनुहुन्छ?
जन्मकुण्डली विश्वासको कुरै होइन के, मान्छेहरूले विश्वास भन्छन्। जन्मकुण्डली त म भन्छु विश्वासको कुरै होइन, जन्मकुण्डली विज्ञान हो, दर्शन हो, शास्त्र हो। जन्मकुण्डलीले त तपाईँको हरेक कुरा विज्ञान सम्बद्ध छ। विज्ञानको जन्म नै कुण्डलीबाट भएको छ के। तपाईँले विज्ञान भन्नुहुन्छ नि, अहिले विज्ञान, त्यो विज्ञान भनेको के हो त?
हो।
तपाईँको सृष्टि जसले सृष्टि गर्छ, निर्माण गर्छ, त्यो विज्ञान हो।
हो।
जसले तत्त्व बोध दिन्छ, आविष्कार गर्छ, ज्ञानको बोध दिन्छ, तपाईँलाई अघि डेभलप गर्छ, विकास गर्छ, त्यो नै विज्ञान हो त।
आविष्कार गर्छ। हो।
तर विज्ञान त पहिलेदेखि छ। पहिले यो सृष्टि निर्माण भयो, सृष्टि निर्माण त हरेक व्यक्तिको शास्त्रको कुराहरूदेखि लिएर भएको छ। अब हेर्नु न, हनुमान चालिसामा सूर्यको गति लेखिदिएको छ। हनुमान चालिसामा सहस्त्र योजना परभानु, 1000 योजन माथि सूर्य बसेको छ भनेर हनुमान चालिसामा बताएको छ। भनेपछि त ती ऋषिहरूले मन्थन गरेर ग्रह कुण्डलीहरूको अवस्था हेरेरै सूर्यको गति पाएको। कुनै विज्ञानले, तपाईँको अहिलेको यो आधुनिक विज्ञानले त तपाईँले पत्ता लगाएको होइन नि त। 16औं शताब्दीतिर चाहिँ तुलसीदासले हनुमान चालिसामा बताएका छन्। अब हेर्नु न, बर्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधस गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु, सबै ग्रहका नाम त्यहाँ छन् त्यो श्लोकमा। यो त तपाईँको पहिला पहिला आमाहरूले तुलसीमा को मठमा जल चढाउँदा भन्नुहुन्थ्यो यो श्लोक।
हो।
भनिसकेपछि त यो परापूर्वकालमा नवग्रह नै कसले तपाईँको चिनेका रहेछन्? ऋषिमुनिहरू, सन्तहरूले चिनेका रहेछन्।
हो।
भनेपछि त नामकरण गरे। अब त्यही सूर्यलाई सन भन्यो, चन्द्रमालाई मुन भन्यो भनेर तिनीहरूले अङ्ग्रेजीमा नाम दियो भनेर तपाईँले चाहिँ योलाई चाहिँ विश्वास हो, अन्धविश्वासको कुरा हो, विश्वासमा जोडित कुरा हो भनेर भन्नुहुन्छ त। त्यो त साइन्स हो पुरा रूपमा। सबैको ग्रहको अवस्था, कसको छोरो के हो, सूर्यलाई राजा भनिन्छ ग्रहमण्डलको, मङ्गललाई मन्त्री भनिन्छ, तिनको त सत्ता छ नि प्रभु त्यहाँ।
तर अहिले धेरैजना ज्योतिषहरूले, तपाईँको गुरुहरूले डर देखाएर एउटा व्यापार गरिरहेका छन् भन्ने कुरा आरोप हरेक ठाउँमा लागिरहेको हुन्छ। यसमा तपाईँको व्यक्तिगत धारणा के छ? साँच्चीकै मान्छेले डर देखाएर यो धन्दा गर्ने एउटा चाहिँ व्यापार गर्ने एउटा बाटो खोजेका हुन् कि त साँच्चीकै के भइरहेको छ भन्ने कुरा हो?
त्यो त यस्तो हो नि प्रभु, अब त्यो केही केही कुरा त्यसमा विकृति पनि त घुस्न सक्छ। अहिले देखाउँ 2-4 दिन तपाईँको 3-4 महिना 6 महिना ज्योतिष सिकेर तपाईँले यहाँ मान्छेको म एकदम प्रखर विद्वान हो भनेर यहाँ दिने ज्योतिषहरू पनि गुरुहरू पनि हुनुहुन्छ। कोही कोहीलाई त मनमा अहिले पिरो पर्ला यो भिडियो हेरिसकेपछि, तर त्यस्तो पनि त छ समाजमा।
हो।
अब त्यो मान्छेहरू अब 2-4 महिना 5-6 महिना 1-2 वर्ष ज्योतिषको अध्ययन गरेर ज्योतिषी पुरा भइन्न। ज्योतिषी बन्नको लागि पुरा जन्मदेखि मृत्यु दिनुपर्छ, ज्योतिषमा रिसर्च गर्नुपर्छ, ज्योतिषका ग्रहहरूलाई केलाउन सक्नुपर्छ। त्यो ज्योतिषी। ज्योतिषी भनेको के हो भन्दा तपाईँका कुरा तपाईँले नभनी उसले देखाउन सक्नु पर्यो कि देख्न सक्नु पर्यो, त्यो हो ज्योतिषी। तपाईँले भन्ने होइन नि त, त्यहाँ गएर तपाईँले ज्योतिषीलाई सबै कुरा बताउने भन्ने कुरा त ज्योतिषी र डाक्टरमा के फरक हो र? डाक्टरले पनि त सबै गएर भनेपछि एउटा यो औषधि खानुहोस् भनेर पठाइदिन्छ नि त।
हो। तर अहिलेको समयमा हेर्नुहोस् न, ज्योतिषहरू चाहिँ चिल्ला गाडी 5 तले भवनमा आफ्नो चाहिँ घर निर्माण गरेर बसिरहेका छन् भनेको मतलब उनीहरूले यसलाई प्रपर बिजनेस बनाइसकेका छन्। तपाईँहरूले देखेको कुरा हो, तपाईँहरूले आइडल मान्नेहरू पनि होलान् अथवा तपाईँहरूभन्दा अग्रजहरूले पनि त्यो काम गरिराख्नु भएको छ। यसलाई झट्ट हेर्दाखेरि चाहिँ वास्तवमा यो सेवा नभएर व्यापार भएको हो क्या यहाँनिर आएर।
हो, ज्योतिषीको एउटा गुण के हुनु पर्यो भन्दा ज्योतिषीले मैले दुःखमा परेका व्यक्तिलाई उद्धार गर्ने हो, म अर्थमुखी होइन, म चाहिँ धर्ममुखी हुनु पर्यो।
हो।
अर्थमुखी पैसामुखी होइन नि त, धर्ममुखी हुनु पर्यो ज्योतिषी। ज्योतिषीले राजा र रङ्कालाई समान व्यवहार गर्नु पर्यो कि राजा आए पनि गरिब व्यक्ति आयो भने यो त राजा मान्छे हो, धनी मान्छे हो, पैसा टन्न दिन्छ, म कुण्डली हेरिदिन्छु, यो चाहिँ गरिब व्यक्ति हो, पैसा दिँदैन भनेर ज्योतिषीले हेर्नु हुँदैन नि त। ज्योतिषीले नदिए नदियोस्, ज्योतिषीको कुरा के हो? सही कुरालाई बाटो देखाउनु हो कि। ज्योतिषी भनेको पथ निर्देशक हो, जसले चाहिँ मार्ग निर्देशन दिन्छ, त्यसले सत्य कुरा बताउँछ।
हो।
अब तपाईँले त्यसरी कमाएको धन कति दिन टिक्छ ल भन्नु त प्रभु?
टिक्दैन।
मरेर लाने त होइन, यही सुख सुविधा भोग गर्ने हुन्, जाने हुन्। ल के भन्छ शास्त्रमा, गरुड पुराणमा भनिएको छ, मूर्ख वा पण्डित वा समवर्ती यमालय।
हो।
चाहे तपाईँ मूर्ख हुनुहोस्, चाहे पण्डित नै हुनुहोस्, चाहे राजा नै हुनुहोस्, तर त्यो यमराजको नगर छ, त्यहाँ चाहिँ सबैलाई समान व्यवहार हुन्छ। यहाँ पो घुस चल्ने, कसैको मान्छेको बोली चल्ने, यो ज्योतिष हो भनेर त्यहाँ ज्योतिष र पण्डितलाई पनि छुटकारा छैन त्यो नगरमा।
हो।
यदि लुटेर कमाउनु भएको धन हो भने तपाईँको कहिले पनि टिक्दैन। के गर्नुहुन्छ त्यो लुटेर? कालो चित्त बनाएर वित्त जति कमाए पनि, कालो चित्त छ र पैसा जति कमाए पनि के गर्नुहुन्छ?
हो। कुनै अर्थ छैन।
भ्रष्टाचार गरेर सुनको छानो बनाए पनि के गर्नुहुन्छ?
हो।
जानु त एक दिन त्यही छ, त्यही नगरमा जानु छ, मर्नु छ। मृत्युदेखि पर कोही छ त? छैन नि त।
छैन, कोही पनि छैन।
भगवान्ले जन्म र मृत्युको तपाईँलाई एउटा गातो दिनुभएको छ। अगाडि जन्मको गातो छ, पछाडि मृत्युको गातो छ, तर त्यसमा पान्नाहरू खाली छन् के। यहाँ चाहिँ यो भनेको तपाईँको कर्मलाई सुधार्ने हो कि पैसा कमाउन आएको होइन। तपाईँले यहाँ मान्छे कमाउन आएको, तपाईँ चिनिन आएको, तपाईँ प्रियको बाटो होइन।
हो।
प्रिय भनेका यिनी धन, प्रेमी, श्रीमतीको बाटो होइन, श्रेयको बाटो। तपाईँले यो जुनी त फेरि पाउनुहुन्न, यो रूप त फेरि पाउनुहुन्न। तपाईँले यो धरती छोडिसकेपछि पनि अहिलेसम्म चिन्नुहोस् न, महेन्द्र राजा हेर्नुहोस्, पृथ्वीनारायण शाह, जतिसुकै इतिहास बदलियोस् पृथ्वीनारायण शाहलाई नेपाल सम्झानी कसैले भुल्नेवाला छैनन्। भुल्छन् त? गौतम बुद्धलाई कसैले भुल्न सक्छ?
भुल्दैन, भुल्दैन, सक्दैन,
सक्दैन। रामलाई कसैले भुल्न सक्छ? तर त्यो रामरूपी शरीर त गयो, तर नाम जाँदैन, त्यो सूर्यको बाटो हो।
गयो।
तपाईँले त्यही भएर पैसा भनेका क्षणिक कुरा हुन्। तिनी ज्योतिषीहरूले पनि लुटेर एकदमै गलत मार्गदर्शन आएको छन्, तिनीहरू पनि आफै लुटिने बाटोमा सकिँदैन,
सकिन्छन्। हो। हो। एउटा कुरा मैले एकदमै मनमा लागेको जिज्ञासा, कतिपय समयमा एउटै समयमा जन्मिएका मानिसहरूको भाग्य फरक हुने गर्दछ। यो चाहिँ कसरी सम्भव छ? तपाईँ मानौँ तपाईँको र मेरो जन्म समय एउटै छ, स्थान एउटै छ भने तपाईँको र मेरो भाग्य एउटै हुनुपर्छ भन्ने छ कि फरक पनि हुन सक्दो रहेछ?
फरक हुन्छ। त्यो चाहिँ प्योर ज्योतिषीले पत्ता लगाउन सक्छ। हो, ज्योतिषीको चिन्ने बाटो नै त्यही हो। जमल्याको कुण्डली जानुहोस्, जमल्याको कुण्डलीमा ग्रह गोचरको अवस्था सेम हुन्छ, एकुरेट हुन्छ। हो, अब त्यो जमल्याको चिना पनि यो जमल्या रहेछन् है, तिमीहरू त दुई भाइ जमल्या जन्मेका हौ भनेर भन्न सक्ने वाला ज्योतिषी हो कि प्रभु। हो, त्यसको लागि के चाहिन्छ? अध्ययन चाहिन्छ, त्यसमा रिसर्च चाहिन्छ। त्यही भएर तपाईँको अध्ययन नै, ज्ञान नै सबैभन्दा ठुलो कुरा हो।
तपाईँले एक दुई दिनको लागि तपाईँ ज्योतिषी बन्नुभएको भने कहिले टिक्नुवाला छैन के। तपाईँसँग आएको मान्छे, म के भन्छु, ज्योतिषीसँग जो मान्छे तपाईँ कनेक्ट, मसँग कनेक्ट हुनुहुन्छ भने तपाईँ आजन्म मृत्यु समेत हजुर कनेक्ट हुनु भने त्यो प्योर ज्योतिष हो।
हो।
किनकि तपाईँको जीवन उसले बनाइदिएको हुन्छ नि त। तपाईँ आज एउटा हस्पिटलमा जानुभयो, हस्पिटल चेन्ज गर्नुभयो, नराम्रो हस्पिटल भनेर अर्कोमा जानुभयो भनेपछि त मान्छे जान्छन् नि। कोही अब पश्चिमबाट पूर्व आउँछन्, पूर्वबाट काठमाडौँ आउँछन्, काठमाडौँबाट यहाँ सन्चो भएन दिल्ली जान्छन्। त्यो भनेको हस्पिटल नराम्रो भएर त हो, रोग सन्चो नभएर त हो।
हो।
हो, मदेखि मसँग जोडिएको मान्छे अर्को व्यक्तिसँग जान पर्दैन। तपाईँले त्यसको भाग्य राम्रो गराइदिनु भएको छ, त्यसलाई तपाईँले राम्रो मार्गदर्शन दिनुभएको छ भने तपाईँसँग ऊ सन्तुष्ट छ भने त्यो प्योर ज्योतिष हो।
हामीले जीवनमा कुनै पनि आफ्नो लागि एउटा प्रोफेसन चुज गर्दै गर्दा अथवा करियरमा अगाडि बढेर म के बन्ने भन्ने कुरालाई चाहिँ अगाडि हिँडिरहँदाखेरि कुण्डलीलाई फलो गर्न कतिको महत्त्वपूर्ण छ त?
एकदमै महत्त्वपूर्ण छ। तपाईँको कुण्डली अनुसार नै तपाईँ के गर्ने हो र कहाँ जाने हो, तपाईँलाई कुन ग्रहले सुइटेबल जागिर दिन्छ, कुन ग्रहको अनुसार बिजनेस गर्ने हो, व्यापार गर्ने हो, त्यो कुण्डलीमै लेखिएको छ। तपाईँको बुध राम्रो छ भने तपाईँ बोल्ने क्षेत्रमा जानुहोस्, बृहस्पति राम्रो छ भने ज्ञान दिने क्षेत्रमा जानुहोस्, शुक्र राम्रो छ भने बिजनेस व्यवहारतिर जानुहोस्, शनि राम्रो छ भने न्याय दर्शनतिरहरू जानुहोस्, तपाईँ फिलोसोफरहरू बन्नुहोस्, राहु राम्रो छ भने हजुर अलिकति तपाईँको लेनदेनको कारोबार गर्नुहोस्, तपाईँले कोही कोही व्यक्तिलाई मिलाइदिने काम गर्नुहोस्। राहु ग्रह पनि एकदमै राम्रो पावरफुल ग्रह, त्यसले गरिबलाई पनि राजा बनाइदिन सक्छ। तर यहाँ त भरम अहिले राहु केतु शनि ए तेरो बिग्रियो भने सखाप हुन्छ भने शनिले केही गर्ने, शनि त एकदम न्यायप्रेमी देवता हुन्, तपाईँलाई न्याय गर्छन्, तपाईँको कर्म कस्तो गर्नुभएको छ त्यही अनुसार शनिले फल दिने हो, कर्मदाता शनि हुन्। र सूर्य राम्रो छ भने तपाईँ नेतृत्ववान हुनुहुन्छ, सरकारी जागिरको योगहरू बन्छ, सरकारी जागिरतिर छ। बृहस्पति राम्रो छ भने विद्यातिरबाट राम्रो छ। सबै ग्रहको अनुसार जागिरको निर्धारण हुन्छ, तपाईँ कुन बाटोमा जाने हो भनेर। अब त्यहाँ फेरि सूर्य र बुधको अवस्था कस्तो छ, अब त्यहाँ हेर्ने ग्रहहरू कस्ता छन्, तिनी शत्रु राशिमा छन् कि मित्र राशिमा छन्, उच्च छन् कि नीच छन्, ग्रहको पनि अवस्था हुन्छ, डिग्री हुन्छ।
हामीले सुनिरहेको हुन्छौँ दशा भनेर, जस्तै 7.5 को शनिको दशा भनेर सुन्छौँ। वास्तवमा यो शनिको दशा अथवा कुनै पनि ग्रहको दशा भनेको चाहिँ के हो र कसरी यसलाई हामीले समाधान गर्न सक्छौँ?
दशा भनेको कुनै पनि व्यक्तिमा तपाईँको कुण्डलीमा त्यो व्यक्तिको त्यो ग्रह चल्ने चक्र हो के, गति भनौँ, घुम्ने त्यो गति। अब त्यो गति, त्यो ग्रह चल्दा त्यसको ग्रहको प्रभाव हो, दशा भनेको प्रभाव हो।
हो। ए हजुर।
दशा भनेर के राख्दिए भन्दा नराम्रोलाई सोचे के दशा भन्ने, यो चाहिँ त्यो ग्रहले प्रभाव पार्ने। त्यतिखेर ग्रहले सूर्यको दशा चल्दा कस्तो प्रभाव छ ग्रहमा, चन्द्रमाको दशा चल्दा कस्तो प्रभाव छ, शनिको दशा चल्दा कस्तो प्रभाव छ, त्यसको आधार हुन्छ, त्यही अनुसार फल हुने हो। अब शनिको प्रभाव हुँदा तपाईँ एकदमै झुटो बोल्नुहुन्छ, तपाईँ गलत काम गर्नुहुन्छ भने शनि त के भए, न्यायका देवता। अब शनिको दशा चलेछ, तपाईँले कर्म तपाईँको गलत छ, तपाईँ गलत सङ्गतमा लाग्नुभएको छ, गलत बाटोमा लाग्नुभएको छ भने शनिले त अब परीक्षा ल्याउँछन्, न्यायका देवता हुन् उनी त, उनले त न्याय मात्रै चाहन्छन्, स्वतन्त्रता चाहन्छन्।
हो। हो।
तपाईँ गलत कर्म हुनुहुन्छ भने अब तपाईँका तिनी गलत कर्मभरि शनिले रोकिदिन्छन्, गलत कर्मभरि। अनि तपाईँले के हुन्छ, शनिले अब सताएको मान्छन्, अब शनिले दुःख दियो मलाई भन्छन्।
मान्छन्। हो। हो।
हो, ती ग्रहले दशा भनेको तपाईँलाई परीक्षा लिएको एउटा बाटो हो। ग्रहले तपाईँ सत्कर्ममा हुनुहुन्छ, तपाईँले आध्यात्ममा हुनुहुन्छ, कुलपितृ तपाईँको स्ट्रङ छ भने ग्रहले नि केही प्रभाव पार्दैनन्। तपाईँले कति सत्कर्म गर्नुहुन्छ, सद्विचार छ तपाईँमा, तपाईँ भगवान्मा बिहान बेलुकी भगवान्लाई सम्झेर हिँड्नुहुन्छ, तपाईँले राम्रो कर्म गर्नुहुन्छ भने कुनै ग्रहले तपाईँलाई छुनेवाला छैन। कुनै तिन ग्रह भनेका तपाईँको परीक्षा लिने बाटो हो कि यो व्यक्तिको जीवन चक्रमा तपाईँले गलत गर्नु, गलत गलत कुराहरू छुटाइदिन्छन् ग्रहहरूले,
मान्छेले दशा भनेर एउटा खालको डर चाहिँ देखाइरहेका छन् मान्छेहरूलाई।
डर मात्रै देखाएको, अरू केही पनि होइन।
म यदि विदेश जान चाहन्छु भने के मेरो विदेश जाने योग छ कि छैन भनेर मैले कुण्डलीमा छर्लङ्ग हेर्न सक्छु?
सकिन्छ। त्यो चाहिँ जन्मकुण्डलीको 12औं भाव, 10औं भाव, अनि तपाईँको गएर नवम भाव अनि तृतीय भाव, त्यसमा चाहिँ राहु बसेको छ। राहु भनेको के गर्छ, मान्छेलाई धेरै लोभहरू देखाउने ग्रह हो, भ्रममा पार्ने। अब यहाँ तपाईँ हाम्रो देशमा सुख सुविधा छैन, सुख सुविधा नभएपछि उसले अब धेरै पैसा कमाउन खोज्छ, धेरै सुख सुविधा खोज्छ, त्यसै त विदेश जान खोज्छ, घुम्न खोज्छ के, एक ठाउँ टिक्न खोज्दैन।
छैन। हो।
सन्तुष्टि राहुले दिने भनेको सन्तुष्टि हो।
राहु राम्रो छ भने सन्तुष्ट हुन्छ कि त्यो व्यक्ति। तपाईँको अब राहु राम्रो छैन भने सन्तुष्ट हुने भएन, नभएपछि ऊ विदेश जान्छ। यदि अब तपाईँको द्वादश स्थानमा राहु बसेको छ, दशम स्थानमा राहु बसेको छ, नवम स्थानमा राहु बसेको छ, तृतीय स्थानमा लग्नमा राहु बसेको छ भने त्यसले विदेशको योग बनाउँछ। राहुलाई हेर्ने, मङ्गललाई हेर्ने, अनि तपाईँको शनिलाई हेर्ने, शुक्रलाई हेर्ने, शुक्र पनि विघ्नेशको, अब फेरि बृहस्पतिलाई पनि हेर्नुपर्छ। ग्रहको फेरि राहु मात्रै हेरेर पनि हुँदैन, कुन ग्रहले कस्तो दृष्टि दिएको छ। बृहस्पतिले राहुलाई दृष्टि दिएको छ भने पढाइको लागि जान्छ, शुक्रले दृष्टि दिएको छ भने बिजनेस व्यापारको लागि जान्छ, कि अब के को लागि जान्छ पनि हुन्छ कि त्यहाँ जाने मात्रै होइन, घुम्न जान्छ कि कमाउन जान्छ कि उहाँ गएर कति कमाउँछ, उहाँ गएर उसको उहीँ सधैँको लागि पर्मानेन्ट बसाइ छ कि, सबै कुरा त्यसबाट हेर्न मिल्छ।
ए विदेश त जान्छ, घुम्न जान्छ कि कमाउन जान्छ कि काम गर्न जान्छ कि हो। हो। मैले कति जिन्दगीमा कति धन कमाउँछु र कति सफलता पाउँछु भन्ने कुरा पनि पहिले निर्धारित छ।
सबै पहिले निर्धारित छ। हामी त के हो भन्दा तपाईँलाई लाग्छ यो मैले गरेको, मलाई त यो मैले गरेको केही पनि लाग्दैन क्या। तपाईँले यो कुराकानी पनि यस दिन यति समयमा पहिल्यै हुन लेखेको छ के, र यदि हुन लेखेको छैन, ग्रहको गोचरले लेखेको छैन भने हुनेवाला केही पनि छैन। तपाईँको एउटा फोन आउँछ, मेरो एउटा फोन आउँछ, तपाईँ र म अलग हुन्छौँ, ए भोलि लिउँला नि त सर, भोलि कुरा गरौँला भन्ने कुरा आउँछ। सब निर्धारण छ र मेरो कारणले कसैको लागि फाइदा हुन्छ को लागि भनेर भगवान्ले यो कुरा पनि पहिले निर्धारण छ। हामी त एउटा के हो भन्दाखेरि गाडी हो क्या, एउटा बच्चाले रिमोट कन्ट्रोलले गाडी चलाउँछ नि, रिमोट कन्ट्रोल उहीँ छ, सत्ता उहीँ छ, सत्ता ढाल्ने, परिवर्तन गर्ने, तपाईँको जीवन परिवर्तन गर्ने सबै उहीँ छ, तपाईँको कर्मको आधारमा सबै उहीँबाट तय छ।
बालेन्द्र शाहलाई पनि अहिले प्रधानमन्त्री हुन लेखेकै थियो यही समयमा।
यही समयमा लेखेको थियो, यो यही समयमा लेखेको भएर इतिहास परिवर्तन हुन लेखेको भएर केपी शर्मा ओलीलाई यत्रो आरोप आयो र उसलाई एकदम अहङ्कारी नेता बनाइदियो, किनकि उसले गलत कर्म गरेको होला। अब हामीले त देखेनौँ, देखेन भनेर ऊ सही हो भन्न नि त मिलेन। गलत कर्म गरेको भएरै उसलाई भगवान्ले माथिबाट त्यो शक्तिले त दुष्कर्म छ, अब तेरो अति गरेपछि खति हुन्छ भनेर उसलाई यहाँबाट यो सत्ताबाट च्युत गरिदियो।
मिल्दैन।
अब यति बालेन शाहलाई हेरौँ, अहिले बालेन शाह देवत्वकरण भइरहेको छ। बालेन शाहले गलत कर्म गरे भने त बालेन शाहलाई पनि छोड्दैनन् माथिबाट। त्यो कुरा बालेन शाहले पनि बुझ्नु पर्यो।
छोड्दैनन्, हो, बुझ्नु पर्यो।
मलाई यो मौका दिएका छन् भगवान्ले, यो शक्ति दिएका छन्, यो सत्ता दिएका छन्, मैले यो देश परिवर्तन गर्नुपर्छ, जनतालाई सुखी दिनुपर्छ। प्रजा अब त्यहाँ बालेन शाह कुर्सीमा बस्दा त बालेन शाह एक्लै बालेन शाह होइन, उनको छोरीको उनको परिवारको मात्रै अग्रज होइनन्, देशको अग्रज हो, जनताको अग्रज हो। उनी त एउटा राजनेता हुन्।
हो हो
उनले त सम्पूर्ण एउटा जनतालाई मनमा ठेस पर्यो, मन दुख्यो भने राजालाई लाग्छ, राजद्रोह हुन्छ, त राजालाई पाप लाग्छ भनेर शास्त्रमा बताइएको छ, नीतिहरूमा बताइएको छ, विदुर नीतिमा भनेको छ। प्रजा खुसी भएनन् भने राजाको पनि नरक जाने बाटो आउँछ। त्यही भएर प्रत्येक प्रजालाई खुसी राख्ने राजाको काम हुन्छ।
हो।
बाबुआमाले जसरी छोराछोरीलाई खुसी राखेका हुन्छन् नि, प्रत्येक छोराछोरीलाई बाबुआमाको नजरमा प्रत्येक छोराछोरीलाई व्यवहार एउटै हुन्छ नि त। हो, त्यस्तै प्रत्येक प्रजालाई, हरेक जातिलाई, हरेक धर्ममा बस्ने व्यक्तिलाई त्यो राजाले एउटै व्यवहार गर्नुपर्छ। छोराछोरी सम्झेर प्रत्येकको दुःखलाई हटाउने काम गर्नुपर्छ। त्यो नै हो सच्चा राजा। रावणले सीतालाई हरण गरेर लयो, हरण गरेर लैसकेपछि राजा चाहिँ अब श्रीमतीलाई फिर्ता ल्याए भनेर राम चाहिँ खुसी भए। खुसी भएर घुम्नै जाँदा थिए, एउटा धोबीले भनेछ, म चाहिँ राम जस्तो हो, अर्काले लगेकी श्रीमती फर्काएर ल्यायो भनेर एउटा धोबीले भने, ओहो मेरो प्रजामा यत्रो मप्रति विद्रोह, मप्रति शङ्का, अब मेरी पत्नीलाई अग्नि परीक्षा ल्याउँछु भनेर एउटा प्रजाको मनको खुसीको लागि, प्रजाको त्यो प्रश्नलाई उत्तरको लागि उनले चाहिँ अग्नि परीक्षा दिए। अनि त्यो धोबी पनि खुसी भयो। भनेपछि राजाले त प्रत्येक जनताको खुसी चाहनुपर्छ।
ए हाम्रो भगवान रामले चाहिँ सीता माताको चरित्रप्रति शङ्का गरेर होइन कि जनतालाई खुसी बनाउनका लागि चाहिँ अग्नि परीक्षा लिएका हुन् त।
चरित्र मात्रै त रामलाई त थाहा छ आफ्नी श्रीमती पवित्रता छ, पवित्रतामा छ, स्वयं उनी त जगत जननी हुन् नि त।
हो
जगतकी जननीमा त त्यो त हुँदैन। जगतकी जननीलाई छुने कसको आँट भन्नु न त रावण भनेको त एउटा खलनायक बनाएर यो हामीहरूलाई दिने एउटा दर्शन मात्रै हो कि शिक्षा दिने हो मानव समाजलाई, त पापी भइस् भने यस्तो हुन्छ भनेर।
हो।
रावण त उही भगवान विष्णुको दूत हुन् त, द्वारपाल।
हो।
हामीलाई देखाउन उहाँहरूले यत्रो चरित्र निर्माण गर्नुभएको छ, यत्रो शास्त्र बनाउनु भएको छ। मान्छे यदि गलत कर्ममा लाग्यो भने सही कर्ममा लाग्छ भनेर शास्त्रको निर्धारण भएको छ नि त। शास्त्र अन्धविश्वास होइन, शास्त्र जीवन जिउनको लागि चाहिने अनिवार्य तपाईँको एउटा दर्शन हो। त्यो व्यक्तिले तपाईँको सत्य असत कर्महरूलाई छलङ्ग चिन्न सक्छ, तपाईँको मनको शान्त चिन्न सक्छ, तपाईँको आत्मालाई चिन्न सक्छ र तपाईँ कसरी यहाँ जन्मिनको, के को लागि जन्मिनु भएको, गर्ने के हो, जाने कहाँ हो, सबै प्रश्नको उत्तर उसले छलङ्ग पाउँछ। त्यही भएर शास्त्र अनिवार्य छ, दर्शन अनिवार्य छ। त्यही भएर यो सत्य सनातन धर्म, सत्य सनातन भनेको के हो बुझ्नुहुन्छ? सत्य भनेको कहिले पनि यसका शब्दहरू असत छँदै छैन, तर बुझ्ने व्यक्तिका कुराहरू चाहिँ त्यहाँ मान्छेले शास्त्र पढ्दाखेरि उसले राम्रोसँग त्यो कुरा नबुझ्ला, त्यो छुट्टै कुरा हो, तर शास्त्र कहिले पनि गलत हुँदैन। यो अकाट्य छ, कसैले काट्न पनि सक्दैन। सोच्नु न, यत्रो संसारमा हामी जस्ता मान्छे त यहाँ कति जन्मे कति मरे, यो शास्त्रलाई जलाएर फाल्न त कुनै व्यक्तिले सकेको छैन, कुनै माइकालालले सकेको छ त?
हो, छैन।
सकेको छैन। यसलाई रिसर्च गर्दै सही रहेछ, सही रहेछ, हामी गलत रहेछौँ भन्ने भइरहेको छ।
हो हो।
भनेपछि यो दर्शन भनेको मान्छेलाई सुधार्नको लागि र मान्छेले यो आत्मालाई शुद्ध दिएर परमात्माको द्वारसम्म लाने एउटा बाटो हो शास्त्र।
यसै बिचमा यो कुराकानी भइरहँदाखेरि अस्ति एउटा ठुलो पाठ भइरहँदाखेरि त्यहाँ हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहको पनि उपस्थिति थियो र ठुल्ठुलो नेताहरू पनि उपस्थित हुनुहुन्थ्यो। पाठ सुरु भइरहँदाखेरि जब शङ्ख बज्यो सबैजना उठेर फुल लिएर प्रार्थना गर्न थाल्नुभयो। तर त्यसै बिचमा बालेन्द्र शाह चाहिँ जहाँको त्यहीँ मजाको तलक्क टल्केको छालाको बुट लगाएर बसिराख्नुभयो। यसरी बसिराख्दाखेरि उहाँले के साँच्चीकै हाम्रो धर्म अथवा हाम्रो विश्वासमाथि चाहिँ उहाँले त्यसलाई चाहिँ न्याय गर्न सक्नु भएन कि उहाँले चाहिँ लत्याउन खोज्नु भएको हो कि, यसमा तपाईँको हिसाबले चाहिँ तपाईँको धारणा के छ?
अब म भन्ने त अब हामी त शास्त्रलाई मान्ने हो, भगवान्लाई मान्ने हो, अब शक्तिलाई मान्ने हो।
हो।
अब त्यो भनेको के हो भन्दा उहाँले गलत आउनुभयो अथवा गलत आउनु भएन उहाँको कुरा हो, उहाँको मनले कस्तो कुरा देख्यो भने उहाँको विचारको कुरा हो।
अहिले त्यही कुरालाई लिएर सबैतिर आलोचनामा हुनुहुन्छ कि उहाँले चाहिँ त्यसलाई चाहिँ लत्याउनु भयो, त्यसलाई चाहिँ हाम्रो विश्वासलाई चाहिँ उहाँले चाहिँ मान्नु भएन, उहाँभित्र चाहिँ अहिले धार्मिक तत्त्व नै छैन भन्ने खालको कुरा पनि इन्डियासम्म चलिरहेछन्।
अब त्यो त अब उहाँको भगवान्प्रति यदि माया छ भने, आस्था छ भने, जस्तो व्यक्ति हो, जस्तो हामी समाजमा हुर्क्यौँ, जस्तो धर्मलाई पहिलायौँ, अब देखाउनको लागि गरेको हो कि आफू चिनिन लागि गरेको भन्ने त छलङ्ग उसका कुराहरूबाट थाहा हुन्छ, उसले कस्तो व्यवहार गरेको छ भन्ने कुराबाट थाहा हुन्छ। त्यो त तपाईँहरू सबै शिक्षित हुनुहुन्छ, त्यसबाट बुझ्ने कुरा हो। अब यदि धर्ममा विश्वास गर्छ, भगवान शक्तिलाई विश्वास गर्छ, उसले साँच्चै भगवानको मन्त्रद्वारा अघि बढ्न खोजेको हो, भगवानबाट राज्याभिषेक लिन खोजेको हो भनेपछि त सबै त्यत्र बटुकहरू उठ्नुभयो, पाठ गर्नुभयो भने उहाँ पनि उठ्दा मिल्थ्यो होला। सामान्य रूपमा सोच्ने विषय उहाँमा कसैलाई गलत कसैलाई अगलत भन्न त मिल्दैन, तर सोच्ने विषय यदि साँच्चै हो भने त भगवान्लाई उठ्ने।
हो, मिल्दैन,
यदि सबै व्यक्ति त्यहाँ त भगवान्को लागि त भगवान् भन्दा ठुलो त कोही पनि छैन, राजा पनि छैन, भगवान्ले नै सत्ता चलाएको छ हो भने त्यसो फुलहरू लिएर नभए उठेर अथवा जसरी भए पनि भगवान्लाई नमन गर्न सकिन्थ्यो झुकेर, त्यत्र व्यक्तिहरू उठ्यो भने उहाँ पनि उठ्नुपर्ने होला।
छैन छैन। हो,
अब त्यो उहाँको विचारको कुरा हो, त्यसतिर नजाउँ।
ओके। अब फेरि हामी व्यक्तिगत कुराहरूमा आउँ, जहाँनिर चाहिँ हामी ज्योतिष शास्त्रमै आएर अगाडि बढौँ। बिहे गर्दै गर्दाखेरि जन्मकुण्डली मिलाउन कतिको जरुरी छ र यदि नमिलेको खण्डमा चाहिँ के गर्न सकिन्छ?
अब पहिला त नमिलेको खण्ड भन्ने कुरा हामीहरू ल्याउनु भएन, मिलाउनु अनिवार्य छ कि। नमिल्ने भन्ने कुरा कहाँबाट आयो? पहिला त त्यो नहेरेको भएर, नमिलाएको भएर त्यहाँपछि विकल्प खोज्ने हो, बाटो खोज्ने हो।
हो।
मिलाउनु अनिवार्य छ। यदि तपाईँको जन्मकुण्डली मिलन गरेर तपाईँलाई कस्तो व्यक्ति छ, तपाईँसँग जीवन निर्वाह गर्छ कि तपाईँलाई बिचमा धोका दिन्छ कि, त्यो त जन्मकुण्डलीको मिलनबाट मात्रै थाहा हुन्छ।
तर अहिले सुन्नमा आएको कुरा चाहिँ लभ म्यारेजमा चाहिँ कुण्डली मिलान गराउनु हुँदैन भन्ने कुरा छ। वास्तवमा के हो यसको वास्तविकता के हो? फेरि
अब लभ म्यारेजमा कुण्डली मिलाउनु पर्दैन भने त त्यही भएर त पछि गएर झगडा हुन्छ, डिभोर्स हुन्छ, सन्तान जन्मिँदैन, एउटै गोत्रमा बिहे गर्छन् र सन्तान नजन्मेर इस्यु आइरहेको छ।
डिभोर्स हुन्छ। हो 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 हो।
यो गोत्रको परम्परा किन चल्यो, कसो चल्यो भनेर एउटा तपाईँले सोच्नु न, त्यही गोत्रमा, एउटै गोत्रमा बिहे गर्दा सोच्नु न, पहिला पहिला तपाईँको घरमा बाख्रा पाल्नुहुन्थ्यो, बाख्रालाई त्यो बाख्राबाट दुईवटा, एउटा पाठो जन्मियो, एउटा पाठी जन्मियो हो। अनि जन्मिसकेपछि तपाईँको त्यो बोकाले फेरि त्यो तिनीहरू दुईवटा छुट्टा बढ्दै गए। अब त्यो बोका भयो, त्यो बाख्रो भयो मानव, र एउटै दुई भइना हुन् नि त, त्यसबाट बोका लगाइदिने चलन थिएन।
हो हो
पल्लो घरमा जान्थे, घर बोका भए पनि बोकै लगाउनको लागि पल्लो घर जान्थे। किन जान्थे भन्दा एउटैबाट जन्मिएको, एउटै गर्भबाट जन्मिएको सन्तानबाट के हुन्छ, जेनेटिक गुणद्वारा उनीहरू ललालुङ्गरी जन्मिन्छन्, उनीहरूको इनर्जीहरू मिल्दैन, मोटाउँदैनन्, हुर्कदैनन्, राम्रोसँग मर्न सक्छन् भनेर पल्लो घरमा जान्थे। हो, गोत्र पनि सगोत्रीय व्यक्तिहरूमा पनि यस्तै लक्षणहरू देखा पर्छन्। त्यही भएर त एउटै साइन्सले पछि अहिले यही कुरालाई बुझेर रिसर्च गरेर जेनेटिक गुणमा एउटै जिन भएको व्यक्तिमा बिहा गर्नु हुँदैन भनेर बताउने कुराहरू नि त त्यही हो।
हो, त्यही भएर कुण्डली मिलाउन एकदमै जरुरी छ।
एकदमै आवश्यक छ, कुण्डली मिलाउनु त एकदमै अनिवार्य छ।
मान्छेहरूको कुण्डली मिलाउन नखोजेकै कारणले गर्दाखेरि पछि गएर सायद डिभोर्सहरूका केसेसहरू पनि आउँछन्।
एकदमै नाडी पर्यो भने तपाईँको कोहीको मृत्यु भएको केसहरू देखिएको छ। तपाईँको सोच्नु न, यस्ता यस्ता कुराहरू समाचार आउँछ, तपाईँको पुरा तपाईँको जन्तीहरू गाडीमा गइरहेका छन्, दुलादुलाई गइरहेका छन्, सबै जन्ती बाँचे एक्सिडेन्ट हुँदा, दुलादुलाई मात्रै किन मरे? किनकि उनीहरूको ग्रह गोचर मिलेको छैन, कुण्डली मिलेको छैन।
हो, मैले एउटा यही कुरा जोड्न थालेको थिएँ। धेरैवटा ठाउँहरूमा हामी सुन्छौँ जन्ती चढेर आएका गाडीहरू थुप्रै दुर्घटना हुन्छन्। हिजो अस्ति मात्रै पनि सल्यानमा एउटा जन्ती बोकेको गाडी दुर्घटना हुँदाखेरि 3-4 जनाको मृत्यु पनि भयो। वास्तवमा यो कारण के त्यो बेहुला बेहुलीको ग्रहको कारणले यस्तो भइराखेको हुन्छ त?
हुन्छ, तपाईँको घरको मूल्य मान्छेको कुण्डली बिग्रेको छ भने त्यो अवस्था हुन्छ। त्यो मैले भन्छु अझ घरको परिवारको सबैको देखाउनु पर्छ एकचोटि त, दुलादुलैको मात्रै होइन। यदि बाउको ग्रह दशा नराम्रो चलेको छ भने त केही झुटा आरोपहरू त्यो परिवार लाएर बिहा गर्दा बित्तिकै कोही व्यक्ति मृत्यु पनि त भइदिन सक्छ।
हुनसक्छ। हो
सबै त्यो कुरा त तपाईँको पहिलेदेखि निर्धारण हुन्छ नि त। त्यो कुरा त हामीले हेरेर विश्लेषण गरेर त्यसलाई हामीले बचाउनेतिर बाटो लाग्ने, अब हामीहरूले मार्गदर्शन दिने, यस्तो हुनसक्छ भन्ने, यो केटी तेरो लागि गलत छ, बिहे नगर भन्ने। त्यही भएर अहिले हेर्नु न, प्रायः जस्तो पहिला अरेन्ज म्यारेज हुन्थ्यो, त्यति समस्या देखिँदैन थियो। अहिले लभ म्यारेज हुन्छ, रिलेसनसिपमा बस्छन्, अनि केटाले केटीलाई चिट गरिरहेको छ, केटीले केटालाई चिट गरिरहेको छ, अनि उनीहरू डिप्रेसमा जान्छन्, नकारात्मक कुराहरू सोच्छन्, झुन्डेर मर्छन्, तनावमा हुन्छन्, मानसिक तनाव, एन्जाइटी, डिप्रेसन हुन्छ। अहिले त चाँडैदेखि मोबाइल छ हातमा, मोबाइलबाट कुराकानी हुन्छ, सेटिङ हुन्छ, डेटिङ हुन्छ, सब हुन्छ, सकिन्छ।
हो
अनि त्यसपछि अब उनीहरूको जीवन नै सकियो नि।
हो,
उस्तै पर्ने त अब उनीहरूले आत्मादेखि माया गरेको थियो भने त कोही आत्मा आफ्नो माया गरेको व्यक्ति छुटिन उसले चाहँदैन।
चाहँदैन चाहँदैन।
नचाहिसकेपछि कुरा त्यही हो।
कुण्डली दोष देखियो भने चाहिँ के गर्न सकिन्छ?
कुण्डली दोष देखिसक्यो भने कुन कुन ग्रह बिग्रिरहेको छ, त्यो ग्रहको उपायहरू हुन्छ, मन्त्र हुन्छ, हवन हुन्छ, पूजापाठ हुन्छ। अब तपाईँ कुन तरिकाबाट रेमेडी गर्न चाहनुहुन्छ त्यही रेमेडीबाट त्यो कुण्डलीको दोष।
ग्रह शान्ति गर्दैमा सबै कुरा चाहिँ सामान्य हुने अथवा सुध्रिने हो कि यो वास्तविक तरिकाले नै काम गर्छ या एउटा मान्छेको चाहिँ मनोविज्ञानलाई असर गर्ने तरिकाले एउटा साइकोलोजिकल कुराकानी मात्रै हो? वास्तवमा यो
यो साइकोलोजी कुराकानी त हुँदै होइन, प्र्याक्टिकलै हो।
प्र्याक्टिकलै हो।
तपाईँले ग्रह गर्दा, ग्रहको जापहरू गर्दा तपाईँले भगवानको मन्त्र जप्नुहुन्छ कि तपाईँको ग्रह कुन डाउन छ, कुन कमजोर छ, कुन ग्रहको नराम्रो दशा चलेछ, त्यो ग्रहको मन्त्र जप्ने हो। मन्त्र जप्दा के हुन्छ, ग्रहले तपाईँको कर्म कस्तो छ त्यो ग्रहले बल्ल एनालाइसिस गर्छ। बुझ्नुभयो नि? तपाईँको राम्रो कर्म छ भने त्यो ग्रहले क्षमा याचना दिने हो कि। त्यो ग्रह सुन्नुहोस्, जस्तै अहिले यो सरकारमा तपाईँको सत्ता छ, तपाईँको सत्ता छ भने तपाईँ राम्रो चाहनुहुन्छ भने त को व्यक्ति गलत हो कुन व्यक्ति अगलत हो त्यसलाई तपाईँले बाइकट गर्नुहुन्छ तपाईँको सत्ता आउँदा त, हो कि नै?
हो हो
तपाईँको दुश्मन छ, तपाईँले छोडिरहन्छ, तपाईँको बलवान हुन्छ नि त्यो दुश्मनलाई आघात तपाईँले गर्नुहुन्छ। हो, त्यस्तै कुण्डलीमा त्यो कुनै ग्रह कमजोर छ भने, तपाईँको गलत कर्म छ भने त्यसले आघात गर्ने हो। हे, त्यही भएर त्यतिखेर के भने, हे प्रभु मैले गलत गरेँ, हजुरको मन्त्र जप्दैछु, म मेरा दुःख, मेरा रोग, मेरा शत्रु सङ्कटलाई नाश गरिदिनु भनेर हामीहरूले भगवान्सँग प्रार्थना गर्ने हो, त्यो शक्तिसँग प्रार्थना गर्ने हो। तपाईँको भित्रैबाट त्यो आत्माबाट तपाईँको त्यो मनोभाव पैदा भएको छ, तपाईँ भगवान्लाई चाहेरै पूजा गर्नुभएको छ, त्यो भने त्यो भगवान्ले बुझ्छ, त्यो शक्तिले बुझ्छ र तपाईँलाई ग्रह शान्त हुन्छ।
उम्,
यदि तपाईँले अब त्यहाँ तपाईँको लोभको भाँडोले मात्रै भरेर गर्नुभएको छ भने चाहिँ हुनेवाला छैन।
उम्,
त्यतिखेर उनीहरूले पनि परीक्षा लिन्छन् कि तपाईँ कस्तो व्यक्ति हो भनेर। अब तपाईँ पूजापाठ गर्नु छ, धन अन्तै छ, मोबाइल चलाएर पूजापाठ गर्नुभएको छ, अन्तै तपाईँको आँखा नजर अन्तै गएको छ, तपाईँको ए ल सर म आएँ भन्ने हुन्छ, पूजापाठमा बस्नुभएको छ, जुत्ता चप्पल लाएर बस्नुभएको छ, तपाईँको त्यो भावै छैन भने तपाईँले कसलाई देखाउनु खोज्नु, त्यो पण्डितलाई देखाउनु खोज्नुभएको त होइन।
हो। उम्, होइन, हो, हो।
त्यो त भगवान्ले त पुरा तपाईँको छलङ्ग देख्नुभएको छ, तपाईँले अझ त्यही पनि छल गर्न खोज्नुहुन्छ।
छल गर्न खोज्नुहुन्छ।
अनि त्यस्तो भावले उहाँप्रति तपाईँको कृतज्ञता छैन, उहाँप्रतिको तपाईँको मनोभाव प्रष्टै छैन भने तपाईँले गरेको ग्रह शान्ति सफल हुन्छ त?
छैन। हुँदैन, हुँदैन।
तपाईँको मेन कुरा त भाव चाहियो कि, मनैदेखि भाव चाहियो।
हो।
त्यही भएर भगवान्ले भन्नुहुन्छ एकदमै जरुरी छ।
प्योर एनर्जी एकदमै जरुरी भयो। उम्,
हो, त्यो जरुर के हो? भगवान्को भावना छ कि छैन भने तपाईँ भगवान्लाई चाहने व्यक्ति हो कि नै, शक्तिलाई चाहने व्यक्ति हो कि नै भनेको त त्यहाँ एउटा पर कुर्सीमा बसेर एउटा व्यक्तिले हेऱ्यो भने त्यो यज्ञ मण्डपमा छलङ्ग देख्छ प्रभु।
उम्, भन्नुपर्ने कुरा।
त्यो कसैले भन्नुपर्ने कुरा होइन। है बालेन शाहको तपाईँले कुरा ल्याउनु भएको थियो नि, स्वस्ति भाषण भयो, बालेन शाह उठ्नु भएन भन्नु कुरा।
उम्,
अब यो मैले भन्ने विषय होइन कि, यो त समाजले भन्ने विषय हो, समाजले बुझ्ने विषय हो।
उम्, उम्, हो।
म यति ठुलो जान्ने मान्छे त होइन नि त, यति साह्रो विद्वान होइन, म नहुन सक्छु अरूको नजरमा।
उम्,
त्यो त समाजले हेरोस् न, भगवान्प्रतिको भाव भएको व्यक्ति कस्तो हो, भगवान्प्रतिको भाव नभएको व्यक्ति कस्तो हो, त्यो त छलङ्ग देखिन्छ।
उम्, उम्, कस्तो? उम्, ल स्वस्ति भाव हुँदैछ है, स्वस्ति वाचन हुँदैछ, अब उठ्नुपर्छ भनेर कसैले उठाउनु पर्ने त थिएन।
अब यहाँ हेर्नुहोस्, उनीहरू उठाउनै पर्ने जरुरी त मैले पण्डितले उठाउने होइन, भगवान्ले उठाउने होइन, भावना भएको व्यक्ति आफै उठ्छ, जागृत हुन्छ।
होइन, होइन, उठ्छ।
अब भगवान्प्रति माया छ भने आफै आँखाबाट आँसु झर्छ, त्यो ऊर्जा आफै महसुस गर्छ। तपाईँ मन्दिरमा जाँदा ए मन्दिरमा गएर फुल चढाउनु पर्छ भनेर तपाईँले पण्डितले भन्छ त?
हो, भन्दैन।
तपाईँले आफै फुल लिएर जानुहुन्छ त किनेर।
बस सही कुरा।
त्यही हो कुरा, तपाईँ छलङ्ग बुझ्ने कुरा त्यही हो।
हो।
मनबाट भाव चाहिन्छ भगवान्ले चिन्नको लागि। एक दिनको लागि तपाईँसँग जोडेको मान्छे गलत छ भने ए भाइ त गलत छस् भन्ने कुरा तपाईँले भन्नुपर्छ के।
हो,
तपाईँको आफ्नो मात्रै कर्म सफा भएर भएन कि अर्काको पनि कर्म सफा गर्नुपर्छ।
भएन, अर्काको पनि चाहियो।
त गलत बाटोमा छ भन्नु पर्यो।
हो।
तपाईँले यो जीवनलाई मात्रै हेरेर भएन कि, तपाईँ त भगवान्ले यो जीवन भनेको तपाईँको प्रायश्चित्तको जीवन हो, तैँले यसमा क्षमायाचन गरेर तैँले मुक्ति दे भनेर दिएको।
भएन।
तर यो जीवन हामीले त्यस्तै विभिन्न कुरामा बर्बाद पारिरहेका छौँ, समयको मतलबै छैन।
पारिरहेछौँ। छैन। यस कुण्डलीमा लेखिएको कुरालाई सबै कुरा कुण्डलीले नै डिसाइड गर्ने हो या मानिसले चाहेर यसलाई परिवर्तन गर्न सक्छ?
हो, परिवर्तन गर्न सक्छ चाहे, त्यो कुरा भनेको सत्कर्मबाट परिवर्तन गर्न सक्छ। बुझ्नुभयो भने सत्कर्मी व्यक्तिको कुण्डली राजयोग बराबर हो।
हो।
बुझ्नुभयो भने जसको सद्विचार छ, राम्रा राम्रा कुराको सकारात्मक छ, उसले अर्काको लागि दान पुण्य गर्छ, अर्काको लागि दुखीलाई सहयोग गर्छ, जो व्यक्तिले अर्काको लागि जीवन निर्वाह गरिदिन्छ भने त्यो कुण्डली राजयोग बराबर हो। उसको सत्कर्म चरित्र उसको परिवर्तन हुन्छ। मार्कण्डेयको मृत्यु, मार्कण्डेय ऋषिको मृत्यु 7 वर्षको उमेरमा थियो, तर मार्कण्डेयले मृत्युञ्जय मन्त्र जप गरे, भगवानप्रति यति आफ्नो ज्यानै अर्पण गर्दै अहिले उनी अष्टचिरञ्जीवीमा नाम गए, अमर भए।
अमर भए।
उनको कुण्डलीमा 7 वर्षमा मृत्यु थियो, तर उनको मृत्यु सातौं सातौं अरब भयो। किन भयो त? सब यही कुराबाट भयो।
कर्मको कुरा हो।
कर्म, भाव चाहियो के। तपाईँले मैले देखावटी भाव निकालिदिएको हो कि भित्रैबाट भाव आएको भन्ने कुरा तपाईँले थाहा हुनुपर्छ।
चाहियो। भनेपछि हामीले गर्ने सङ्घर्षले अथवा भनौँ हार्डवर्कले चाहिँ ग्रहको के प्रभावलाई चाहिँ परिवर्तन गर्न सक्छ?
एकदमै सक्छ। सङ्घर्ष भनेको यो शनि हो। शनिले हार्डवर्क गर्छ के, शनिले एकदमै मेहनत गर्नुपर्छ, मेहनती हुनुपर्छ भन्ने ग्रह शनि हो। यदि राम्रो छ भने, नराम्रो छ भने अल्छी गराइदिन्छ शनिले। शनि न्यायप्रेमी देवता हो। तपाईँ न्यायमा रहनुहुन्छ हो, तपाईँले मेहनत गर्दै जानुभयो भने त ग्रहले उहाँ माथिबाट हेरेको छ नि त।
भनेपछि मेरो कुण्डलीमा दोष छ अथवा मेरो कुण्डली एकदमै निचा छ भने पनि म हतोत्साहित नभइकन मैले कर्म पुरा धैर्यताका साथ पुरा भावका साथ गर्छु भने मैले मेरो जीवनमा पनि खुसियाली र सफलता ल्याउन सक्छु।
हो, धैर्य एकदमै सक्नुहुन्छ। तपाईँको एउटा व्यक्तिले चाहने हो भने पहाडलाई समथर मैदान बनाउन सक्छ त नि, तर एकै दिनमा त सक्दैन।
सक्छ।
धैर्यता चाहियो। ढिलो ढिलो गर्दै जाँदा त्यो पहाड भत्किन सक्छ। एउटा व्यक्तिले भत्काइदिन सक्छ। सगरमाथामा एकैचोटि मान्छे चढ्दैन त। सगरमाथाबाट तपाईँ माथि चढ्नको लागि कतिपटक गल्ट्याङ गल्ट्याङ पल्ट्याङ लड्छ, तर त्यो लडेर त सगरमाथाको शिखरमा पुग्दा त उसलाई छुट्टै आनन्द आउँछ। त्यो लडेका कुरा भुल्छ, चोट खाएका कुरा भुल्छ।
त्यसले त्यहाँ कति रोयो होला, कति तनाव पऱ्यो होला, त्यो सब कुरा भुल्छ।
हो, सबै कुरा बिर्सिन्छ।
अनि तब बल्ल तपाईँको आनन्दको कुरा आउँछ। जहाँ दुःख हुन्छ त्यहाँ सुखको सार्थकता हुन्छ। दुःख बिना सुख कहिले पनि परिपूर्ण छैन, अधुरो छ।
जो मान्छे जीवनमा आफ्नो भविष्यलाई लिएर हार खाइसकेको छ अथवा एकदमै चिन्तित छ भने त्यस्तो व्यक्तिलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
त्यस्तो व्यक्तिलाई मैले सर्वप्रथम दिने भनेकै तपाईँ सत्कर्ममा रहनुहोस्, राम्रो कर्म गर्नुहोस्, राम्रो विचार ल्याउनुहोस् र दुखीलाई सेवा गर्नुहोस्, अर्काको मन कहिल्यै पनि नदुखाउनुहोस् र तपाईँका कुलदेवता पितृदेवता, कुलदेवतालाई तपाईँले कृतज्ञताको भावना, तपाईँले कुललाई मान्नुहोस्, पितृलाई मान्नुहोस्। कुल र पितृ ठिक छन् भने तपाईँको ग्रह आफै ठिक हुन्छन्। त्यही भएर भन्ने गरिन्छ, तपाईँलाई पहिला पहिला सुन्नुभएको होला, देवताले दिएको पितृले हेर्ने गर्छन्। तपाईँको पितृ भनेका तपाईँका पूर्वज हुन्।
हो,
तपाईँले जुन पूर्वजले यहाँ जन्माउनको लागि तपाईँलाई जन्माएर यत्रो जीवन दिनुभयो, त्यही पूर्वजको लागि तपाईँ कृतज्ञताको भावना छैन भने तपाईँको जीवन कसरी सुन्दर बन्छ? तपाईँले बाबुआमालाई सेवा गर्नुहुन्न, बाबुआमाले जुन बाबुआमाले तपाईँलाई यो सृष्टिमा तपाईँलाई एउटा नाम दिनुभयो, तपाईँलाई एउटा पिल्लर दिनुभयो, तपाईँलाई जन्मदाता तपाईँको बाबुआमालाई तपाईँले राम्रो हुनुभयो, सुखी हुनुभयो, मन्त्री राजा हुनुभयो भने बाबुआमाको प्रति तपाईँको व्यवहार त्यो फरक भयो।
भन्नै सक्दैन,
तपाईँले बाबुआमालाई वृद्धाश्रममा लानु पर्यो, तपाईँले गर्नु भने तपाईँ जति भगवान् भक्ति भए पनि, दान पुण्य जति गरे पनि केही हुनेवाला छैन नि त।
छैन,
तपाईँले आफ्नो जन्मदातालाई, आफ्नो आमालाई रुवाउनु भएको छ, आफ्नो बाउलाई रुवाउनु भएको छ, आफ्नो दाइ भाइलाई रुवाउनु भएको छ भने तपाईँ कसरी सबल बन्न सक्नुहुन्छ?
सम्भावनै छैन।
सपना छैन। तपाईँको घर परिवार ठिक छैन भने, तपाईँको घर परिवारमा विद्रोह छ भने त्यो घर परिवार मसान घाट हो त। एउटा रुखमा हजारौँ पातहरू हुन्छन्, ती पातहरू खसे भने त्यो रुखको सौन्दर्य त हट्यो नि त। त्यहाँ पात हराभरा छन्, एकदमै पात ठिक ठिक छन्, त्यहाँ पातमा झरेका छैनन् भन्यो भने त्यो पात, त्यो रुखमुनि मान्छे सबै बस्न चाहन्छन्।
हरायो, मजासँग
उजाड बगैँचामा को बस्न चाहन्छ प्रभु?
कोही पनि बस्न चाहँदैन।
हो, अहिले घर घरमा झगडा किन भइरहेको छ? यही संस्कार, शास्त्र भनेको तपाईँको संस्कारमा ल्याउने, सत्कर्म चिनाउने बाटो हो के, यो अन्धविश्वास होइन।
हो, हो,
मान्छेले अन्धविश्वास भने त्यो किन भन्दा मान्छेले त्यसलाई आफ्नो शास्त्रप्रतिको लगावै छैन, शास्त्रलाई चिनेकै छैन, अर्काले भनेको कुरातिर गरिरहेको छ। तपाईँ कुन धरातलमा उभिनु भएको छ भन्ने त तपाईँले चिन्नु पर्यो नि त पहिला।
पर्यो। अहिले धेरैवटा चाहिँ समस्या के छ भने धेरैजनाको चाहिँ अभिभावकहरू स्पेसल्ली सन्तानहरू कुलत बाटोमा छन्, या भनौँ तपाईँले भने जस्तै आफ्नै बाउआमालाई नै उनीहरूले सम्मान गर्नुपर्छ भन्ने कुरा बिर्सिसक्यो। यस्तो सन्तानहरूलाई चाहिँ हामीले कसरी सुधार्न सक्छौँ त?
हो, यस्तो सन्तानलाई सबैभन्दा पहिला त भगवानको त्यो शक्तिमा जोडिने बाटोतिर लगाउनुपर्छ कि शास्त्रहरू पढाउनु पर्छ, शास्त्रको अध्ययन दिनुपर्छ, गीता पढ्नुपर्छ। तपाईँको गीतामा सम्पूर्ण प्रश्नको उत्तर छ। त किन आएको होस्, तेरो जीवन के हो, तैँले व्यक्तिलाई कस्तो गर्ने, मातापितालाई कस्तो गर्ने, सम्मान गर्ने के असम्मान गर्ने के, सब कुरा गीतामा छलङ्ग छ। हो, जो व्यक्तिले शास्त्रमा लगाव हुन्छ, भगवानमा लगाव हुन्छ, कुलत के हो र प्रभु? मान्छेले यहाँ राजाहरूले घरबार छोडिदिएर सन्यास लिएर धर्ममा दर्शनमा लागेर आफ्नो मुक्ति लिएका छन्। एउटा कुलत त मेरो लागि त सानो बाटो, तुच्छ बाटो भन्छु कि। मान्छेले कुलत होइन, जीवन नै भगवान्लाई तगार दिन सक्छ, सद्विचारी बन्न सक्छ, समाजलाई राम्रो गराउन सक्छ, देशलाई राम्रो गराउनुपर्छ। त्यही भएर राजा भनेको धर्मप्रति हुनुपर्छ, धर्मप्रति लगाव हुनुपर्छ, शास्त्र पढेको हुनुपर्छ, शास्त्रलाई जानेको हुनुपर्छ। बल्ल त्यो राजामा पनि जनताप्रतिको माया जाग्छ के, र देश समृद्ध बन्छ।
हो।
देश समृद्ध बन्नको लागि राजा धर्मात्मी राजा हुनुपर्छ, शास्त्र पढ्नुपर्छ, शास्त्रमा दर्शन पढ्नुपर्छ। त्यही भएर एउटा तपाईँले सुन्नुभएको होला चाणक्य भन्ने,
चाणक्य नीति।
चाणक्य नीति हो। यो नीतिका जसले नीति यो बनायो तिनी चाणक्य हुन्, जसलाई विष्णुगुप्त उनको नाम हो। उनले चाहिँ तक्षशिला गुरुकुल बिहारतिर पर्छ इन्डियाको, तक्षशिला गुरुकुलमा अध्ययन गरे। अध्ययन गरिसकेपछि उनलाई त्यो उनको राज्यमा चाहिँ सूर्य उदयदेखि सूर्य अस्तसम्म तपाईँको हिटलर मानव सिकन्दरले आक्रमण गर्न आयो भारतमा। भारतमा आक्रमण गर्दा उनले के गरे भनेखेरि उनले चाहिँ सबैलाई एकीकृत गरे, सबैलाई दर्शन सिकाए, शास्त्र सिकाए, सामदाम दण्ड वेदहरू सिकाउँदै सिकाउँदै गए, भेदका नीति वेदका नीति सम्पूर्ण कुराहरूमा अध्ययन गए गुरुकुलमा शिक्षा लिएर। अनि चन्द्रगुप्त भन्ने एउटा बच्चालाई ल्याएर शिक्षा दिएर उनले एउटा राजा बनाए। अनि उनले त्यो राजा गर्दा उता सिकन्दरले भारतमा आक्रमण गर्न थाल्यो, भारतलाई छेदविच्छेद गर्न थाल्यो। त्यो देखेर अनि चाणक्यले विभिन्न राजाहरूलाई हार गुहार गरे, कसैले सहयोग गरेनन्। बिस्तारै उनले सिकन्दरलाई परास्त गर्न लागे। सिकन्दरले 3 पटक चाणक्यलाई मार्न कोसिस गरेको छ र चाणक्यलाई जिउँदै पनि आगो लगाइदिएको थियो। उसले यस्तो ऊ बनाएको थिए, रसायन बनाएको थिए, आफ्नो शरीरमा लेपेर उनलाई एउटा डरममा राखेर उनलाई भित्र आगो लगाउँदा उनी पनि उनलाई मरे भनेर छोडेर खोलामा बगेर बाँचेर आएका थिए। अनि सिकन्दरले भन्छ, ओहो, यसको शास्त्र, यसको दर्शन, यसको नीति यस्तो छ, यसलाई मेटाउनको लागि, यसको राज्य मेटाउनको लागि, यसको मातृभूमि मेटाउनको लागि यसको सोचलाई मार्नुपर्छ, यसको सोच भनेको शास्त्र हो, शास्त्रलाई मार्नुपर्छ भनेर त्यो तक्षशिला गुरुकुलमा आगो लगाइदिएको थियो। आगो लगाइदिएर त्यहाँका दर्शनहरू मेटेको थियो। अनि उसले त्यहाँका दर्शनहरू लिएर गएर उता आफूले पढेको थियो। र हाम्रो दर्शन भनेको त यस्तो दर्शन हो, तपाईँले हरेक राजनीतिदेखि लिएर तपाईँको हरेक तपाईँको जीवनको नीतिलाई अघि बढाउने शास्त्र हो। र उसले भनेको थियो मर्ने बेलामा सिकन्दरले के भनेको थियो भन्दाखेरि, चाणक्य भनेको म दुश्मन भएर आएको थिएँ, उसको दर्शनले, उसको शास्त्रले, उसको संस्कारले मलाई मित्र बनाइदियो भनेर चिठी लेखेर मर्ने बेलामा उसले सबैभन्दा आफ्नो असल मित्र भनेर चाणक्यलाई चिठी पठाइदिएको थियो अरे। त्यही भएर शास्त्र, संस्कार, धर्म, नीति भनेको के हो भन्दा तपाईँले शत्रुलाई पनि मित्रमा परिवर्तन गर्न सक्नुहुन्छ। त्यही भएर कृष्णमा माया थियो र कृष्णले हरेक राजाहरूलाई परास्त गरे। उनमा 16वटा कला थिए, ती कलाबाट परिपूर्ण थिए र सबैलाई माया भनेको संसारमा यस्तो चिज हो। अहिले मायाको दुरुपयोग भइरहेको छ, तर माया भनेको संसारमा प्रेम भनेको यस्तो चिज हो। प्रेमबाट हरेक सत्ताहरू परिवर्तन गर्न सकिन्छ, प्रेमबाट हरेक मान्छेलाई सुखमा लान सकिन्छ, आनन्दमा लान सकिन्छ। तपाईँको बोली मिठो छ भने तपाईँको दुःखमा हुनुहुन्छ भने त्यो फल्नु व्यक्तिको आवाज सुनौ, त्योसँग एकैछिन कुरा गर्दा मेरो मन आनन्द हुन्छ भन्छ। हो, त्यही नै हो कि जीवन। तपाईँले कसलाई शान्त दिनुभएको छ, तपाईँले कसलाई आनन्द दिनुभएको छ। तपाईँको बोली सुन्न मान्छे तपाईँको चित्र रूप हेरेर होइन कि मान्छेको, तपाईँको त्यो सत्कर्म हेरेर, तपाईँको बोली हेरेर मान्छे परदेखिबाट त्यो मान्छेलाई भेट्न जाउँ, त्यसको बोलीको आहा कति मिठो छ, त्यसलाई दुःखमा पर्दा आनन्द होस् भनेर तपाईँको चरित्रको गुणगान देशभरि होस्, सत्ताभरि होस्, तपाईँको जताकतै होस् चरित्रको हो। र त्यही हो हामीले कमाउने भनेको। चित्र त एक दुई दिनको पाहुना हो, चरित्र आजन्मको लागि अमर बन्छ। त्यही भएर चरित्र सफा हुनुपर्छ, चित्र होइन।
हामी सबैजनाले बुझेका पनि आएका हौँ, नारीहरूलाई चाहिँ हामीले माता भन्छौँ, लक्ष्मी भन्छौँ, शान्तिको रूप भन्छौँ होइन। उहाँहरूले चाहेपछि सबै कुरा सम्भव छ, उहाँहरूले नचाह्यो भने सबै कुरा बिग्रिन पनि सक्छ। र धेरैजनाको घरमा कोलाहल हुन्छ, द्वन्द्व हुन्छ, मनमुटाव हुन्छ। यस्तो किन हुन्छ त वास्तवमा? नारीहरूले के कस्ता त्यस्ता गल्तीहरू गरे भने उनको श्रीमान उनीसँग रुष्ट हुन्छन्, घरमा चाहिँ अशान्ति आउँछ। त्यसलाई शान्ति गर्ने तरिका र त्यो गल्तीहरू चाहिँ के के हुन्छन् त सर र हजुरले?
अब एउटा घरमा नारी भनेको कस्तो भन्दा पहिला पहिला के भन्छ भन्दाखेरि तपाईँको मूलको पानी खानु, कुलकी छोरी ल्याउनु भनेको कुरा सुन्नुभयो होला। मूलको पानीमा तपाईँले एउटा मिनरल वाटर खानुहुन्छ, त्यो पानीमा त्यति मिठास हुँदैन। जब मूलको अर्ग्यानिक पानी खानुहोस् त त्यसमा कति मिठास छ नि।
हो छ।
अब कुलको छोरी, राम्रो कुलकी छोरी ल्याउनु भयो भने तपाईँलाई मात्रै उद्धार तिनले तार्दैनन् के, तपाईँको समग्र कुललाई तार्छन्। त्यही भएर फेरि कुल भनेको कस्तो, अहिले त कुल त भनेको धनीमानीकी छोरी, त्यो कुल भनेको होइन शास्त्रले।
हो।
कुल भनेको जो चाहिँ सत्कर्मी छन्, सद्विचारी छन्, जसले समाजको लागि भलो गर्न चाहन्छन्, जसले चाहिँ परिवारको दुःख सुख बुझ्छन्, हो त्यस्ती छोरीलाई बिहे गर्ने हो कि भन्नुभयो नि।
हो। हो।
त्यस्तै नारीलाई बिहे गर्नुभयो भने तपाईँको घर स्वर्ग बन्छ। नारी त त्यही भएर गृह लक्ष्मी भनेको के हो? नारीलाई गृह लक्ष्मीको तपाईँको एउटा नाम दिन्छ नि त, भनेको त्यो घरकी लक्ष्मी हुन् कि नारी। जब घरकी लक्ष्मी ठिक छिन् भने तपाईँको गोजाको लक्ष्मी पनि ठिक हुन्छन्, तपाईँको धनको लक्ष्मी पनि ठिक हुन्छन्।
हो।
गृह लक्ष्मी त्यस्तै हुन्। र नारीले कस्ती हुनुपर्छ भन्दा नारीले त्यहाँ सासु ससुराको मन बुझ्ने, पतिले मुखैबाट ननिकाले पतिले मेरो कुरा यो भन्न लागेको छ भन्ने कुरा बुझ्नेवाला हुनुपर्छ कि।
अहिलेको कलियुगमा त्यस्तो लक्ष्मी पाउन सकिन्छ? सम्भावना छ?
सम्भावना त अब यस्तो हो, तपाईँको चरित्र कस्तो छ, तपाईँ कुन बाटोमा हिँड्नुभएको छ, त्यही अनुसार त्यस्तै त्यस्तै मान्छे भेटिने हो। तपाईँ अब राम्रो बाटोमा हिँड्नुहुन्छ भने राम्रो बाटोमा हिँडेको मान्छेलाई त फुलै फुल भेटिन्छ, नराम्रो बाटोमा हिँड्नुहुन्छ भने काँडै काँडा भेटिन्छ।
मजा हो।
त्यो त तपाईँको बाटोले निर्धारण गर्छ। तपाईँ राम्रो व्यक्तिसँग बस्नुभएको छ भने राम्रै राम्रा मान्छे भेटिन्छ, जाँड्याको हुनुहुन्छ भने सबै जँड्या जँड्या भेटिन्छन्।
मान्छेको अहिलेको कस्तो चाहना हुन्छ भने म चाहिँ जतिसुकै बिग्रिए पनि मेरो पार्टनर चाहिँ राम्रो हुनुपर्छ भन्ने एउटा भ्रम पालेर बसिरहेका हुन्छन्, तर त्यो सम्भावना छ त? सम्भावना देख्दिनँ म त।
एकदमै छैन।
हो।
त्यसरी त सम्बन्ध टिक्दै टिक्दैन नि त। तपाईँ जँड्या हुनुहुन्छ, रक्सी हुनुहुन्छ, कुलतमा लाग्नुभएको छ, अनि तपाईँले चाहिँ श्रीमती चाहिँ सावित्री खोज्नुभएको छ, सीता खोज्नुभएको छ भने त कसरी पाउनुहुन्छ र?
हो।
तपाईँ राम बन्नको लागि तपाईँकी श्रीमती सीता बन्नुपर्छ। तपाईँ चाहिँ कृष्ण बन्नको लागि तपाईँकी श्रीमती राधा बन्नुपर्छ, पार्वती बन्नुपर्छ, शिव बन्नुपर्छ। तपाईँ शिव हुनुहुन्छ भने बल्ल पार्वती पाइने हो कि?
हो।
तपाईँ अहिले के सोच्यो, आफू चाहिँ रावण बन्ने, श्रीमती चाहिँ सीता बनेर त कहिले पनि पाइनेवाला छैन,
पहिले पनि पाइएको थिएन।
कहिले पनि पाइएको थिएन।
हो।
कुनै इतिहासमा हेर्नुहोस्, कहिले पनि पाइएको छैन। राम्रीलाई त सबले खोज्छन् नि त, खोजेका छन्, त्यही भएर त असुरहरूले लडाइँ गरिरहेका छन्, तर पनि पाएका छैनन्।
पछिल्लो समय त कस्तो आइदियो भने बाहिरी आवरण हेरेर कतिको सुन्दर भन्ने कुरा चाहिँ डिसाइड गर्न थाल्यो। वास्तवमा सुन्दरता बाहिरी स्वरूपमा भन्दा पनि भित्र मनबाट आउनुपर्छ भन्ने कुरालाई चाहिँ म विश्वास गर्छु क्या। कतिको मान्छे उच्च चित्तको छ त, प्योर भावको छ त, किनकि भाइब्स जति आजभोलि भाइब्स मिल्ने कुरा गर्छन्, मान्छेको भाइब्स कतिको प्योर छ भन्ने कुराले अबका दिनमा यसको परिवार कस्तो हुनेवाला छ, यसले आफ्नो फ्युचर कस्तो बनाउनेवाला छ भन्ने कुरा पनि निर्धारण गर्न सकिन्छ। सबैजना जतिजनाले पनि यो पोडकास्ट हेरेर यहाँसम्म आइपुग्नु भएको छ, तपाईँहरूलाई एउटा के सजेसन छ भने जीवनमा तपाईँ अनेस्ट पार्टनरको एक्सपेक्टेसन लिएर बसिराख्नु भएको छ, राम्रो मान्छेको खोजी गरिराख्नु भएको छ भने पहिला आफू राम्रो बन्नुहोस्, आफूभित्र त्यो एउटा भाव लिएर आउनुहोस्, त्यो एउटा राम्रो चित्त लिएर आउनुहोस्, एउटा राम्रो एनर्जी मेन्टेन गर्नुहोस्। तपाईँले खोजी गर्नै पर्दैन, तपाईँको भेट राम्रै मान्छेसँग हुन्छ। यो कुरा विधाताले पहिले लेखेर पठाइदिएका छन्। तर तपाईँ कुकर्म गर्नुहुन्छ, गलत बाटोमा हिँडिराख्नु भएको छ, सङ्गत नै नराम्रो छ, तपाईँले सेवन गर्ने कुरा नराम्रो छ भने अब तपाईँले चाहना राम्रो व्यक्ति राखेर हुँदैन। बाहिरी आवरण, बाहिरी स्वरूप राम्रो भएको मान्छे त भेट्नुहुन्छ होला, तर मन शुद्ध चित्त भएको मान्छे भेट्न गाह्रो छ। कि कसो गुरु?
हो, यसै प्रसङ्गलाई मैले अझ तपाईँको भनाइलाई अझ सार्थकता दिनको लागि म एउटा प्रसङ्ग सुनाउँछु। एउटा कथा छ, हजुरलाई संक्षेपमा एउटा कथा सुनाइदिन्छु।
प्लिज प्लिज।
यो मान्छेले बुझ्नुपर्ने कुरा हो क्या।
हो।
तपाईँलाई चाहिँ एउटा व्यक्ति चाहिँ एउटा विद्वान व्यक्ति सन्त ऋषिकोमा गएछन्। गइसकेपछि के भनेछन् भन्दा, मैले चाहिँ राम्री श्रीमती खोजेँ गुरु, कहिले पनि श्रीमती राम्रो पाइनँ, कहिले पनि मेरो परिवार राम्रो पाइनँ, मलाई लाग्छ म जस्तो ठिक मान्छे कोही पनि छैन, म राम्रो छु लाग्छ, तर मैले पाइनँ, किन होला गुरु, यसको उत्तर चाहियो मलाई भनेर प्रश्न गर्यो गुरुसँग। र गुरुले भन्नुभएछ, मेरो पूजा गर्ने समय भएको छ र पूजा गर्ने समय भएको कारणले गर्दा तिमीले मलाई ऊ त्यहाँ बगैँचामा जाऊ, हजारौँ त्यहाँ थरी थरीका नाना बेरेङ्गी फुलहरू फुलिरहेको छ, त्यो बगैँचा एकदमै सौन्दर्य छ, त्यसको सुवासले तिमीलाई लट्ठ पारिदिन्छ र त्यहाँ फुल एकभन्दा अर्को राम्रो छ, तर तिमीलाई त्यो बगैँचाबाट जुन एकदमै राम्रो फुल छ, राम्रो पुष्प छ, सुवासमा भरिपूर्ण छ, त्यो फुल ल्याऊ, तर तिमीले ल्याउनु पर्ने छ एउटै फुल। र त्यो फुलदेखि तिम्रो फेरि ट्याक्कै एउटा फुल टिप्न लाग्यो, जुन फुलमा आँखा जान्छ त्यो फुल टिपेर ल्याउनु पर्नेछ, तर फेरि तिमी पछि फर्केर आउन पाउने छैनौ, अघि नै बढ्नु पर्नेछ, पछिका फुल हेर्न पाउने छैनौ, अघिका फुल हेर जाऊ, त्यस्तो एउटा पुष्प लिएर आऊ भनेर पठाउनु भयो गुरु। जब त्यो व्यक्ति बगैँचामा इन्ट्री गर्छ र बिस्तारै बगैँचामा जान्छ, एउटा राम्रो फुल देख्छ, एकदम ठुलो फुल, अनि त्यसमा आँखा जान्छ, ट्याप्प टिप्न लागेको हुन्छ, त्यसको फेरि अलि पर एउटा राम्रो रातो फुल फुलेको देख्छ।
अर्को राम्रो।
रातो फुल गुरुलाई दिन्छ, गुरु त खुसी हुनुहुन्छ, यस्तो फुल त गुरुलाई कुनै भक्तले ल्याइदिएको थिएन होला भनेर फेरि त्यो फुल टिप्न जान्छ। त्यो फुलमा ट्याक्क हात टिपेको हुन्छ, हात लागेको हुन्छ, फेरि अगाडि थरी थरी नाना रातो सेतो पहेँलो हरियो थरी थरीको फुल देख्छ। अरे एउटै बुटमा यस्तो थरी थरीको फुल, यो फुल लैजान्छु गुरुलाई त भन्छ। फेरि पर जान्छ, ट्याक्क टिप्न थाल्छ। अनि त्यो टिपिसक्न लागेको बेलामा फेरि त्यसको नजर अलि पर एउटा राम्रो ठुलो, त्यसमा पनि फेरि अरू फुलबाट सुगन्ध आएको थिएन, त्यसबाट त राम्रो स्मेल आइरहेको छ, त्यसलाई फेरि टिप्न जानु छ। ट्याक्क हात टिप्न लागेको थियो, अलि पर एउटा फुलमा नजर गयो। त्यो फुल कस्तो थियो भन्दाखेरि प्रभु त्यहाँ किरा लागेको। अब भन्नुभएको त्यो फुलले गुरुले भन्नुभएको थियो पछि फर्किन पाउनुहोस्, जुनमा नजर जान्छ त्यही फुलले, अनि त्यो फुल त अगाडि अब बढ्न जति नै पाउँछस् पछाडि बढ्न पाउनुहोस् भन्नुभएको थियो। त्यस्तो किरा भएको फुलमा गयो, त्यहाँ जान्छ, अगाडि हेर्छ त खाल्टो छ, बगैँचा सकियो। त्यत्रो बगैँचाबाट त्यसले एउटा किरा भएको फुल टिपेर लिएर आयो, लिएर गुरुलाई ट्याक्क दियो हातमा। अनि गुरुले भन्नुभयो त्यत्रो बगैँचा मैले तँलाई छोडिदिएको थिएँ भाइ, तैँले त्यस्तो किरा भएको फुल किन ल्याइस् भन्दा, गुरु म त बगैँचामा इन्ट्री गर्दा एउटा फुल अलि राम्रो देखेँ, अर्को फुल राम्रो देखेँ, हात लाउँछु हात लाउँछु गर्दा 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 म लास्टमा यो किरा भएको फुलमा गएँ भनेर यही फुल देखेँ।
हो।
अब तपाईँको नियम यस्तै थियो, म अरू फुल टिप्न सक्ने थिएन, यो नियमले बाँधेर मैले यही फुल लिएर आएँ गुरु भनेर उत्तर दियो।
किरा भएको फुल लिएर आएँ।
हो, अहिले मान्छे प्रेम सम्बन्धमा यस्तै भइरहेको छ प्रभु। जसरी त्यो एउटा व्यक्तिको भएको थियो, एउटा फुल राम्रो देख्छ त्यसको रसपान गर्छ, फेरि अर्को फुल देख्छ रसपान गर्छ, गर्दा गर्दा अन्तिममा रसपान गरेर सबै सकिन थाल्छ, हातमा किरा परेको फुल पर्छ अनि उसलाई जीवन निरर्थक लाग्छ, उसले वैवाहिक जीवन आफूलाई एकदमै नराम्रो लाग्छ, उसलाई अब यो जीवन मैले बाँच्नुभन्दा मर्नु बेस लाग्छ, उसकी श्रीमतीको किचकच सुन्न सक्दैन, सबै राम्रा राम्रा फुल त पछाडि छोडिदियो। हो, तपाईँको ग्रह कुण्डलीले भगवान्ले पनि यत्रो सारा सृष्टि दिनुभएको छ। बगैँचा हेर्नु न, एकदम यो जीवन फेरि पाउन सकिँदैन। तर यो जीवनमा दुष्कर्म गर्छौँ, गलत मान्छेहरूको सङ्गत गर्छौँ। जसरी बगैँचामा हजारौँ फुल थिए, ती फुलहरूलाई हामीले छोड्दै छोड्दै नराम्रो फुलमा हामी हातमा हाल्न थाल्छौँ। त्यही हो जीवन, बुझ्नुभयो नि? त्यही भएर म अन्तिममा अझ एउटा प्रसङ्ग गरिदिन्छु, बुझ्नुहोस् नि। हामीले जीवनमा फुल राम्रो चिन्नको लागि हामीले के गर्नुपर्छ? तपाईँको आँखा चिम्म गरेर हात छोप्नुहोस्, त्यो फुल राम्रो हुन्छ। आँखा त तपाईँको लोभी हुन्छ, पापी हुन्छ, देखेको त्यो आँखाले लोभ मात्रै गरेर तपाईँलाई नराम्रो ठाउँमा ल्याएर राखिदिन्छ। त्यही भएर तपाईँले आँखाले होइन, आँखाबाट चिम्म गरेर परमात्मालाई सम्झिनुहोस्, राम्रो चिज पाउनुहुन्छ। त्यही भएर ध्यानको विधि नै त्यही हो। ध्यानमा आँखा खोलेर ध्यान कुनै शास्त्रमा लेखिएको छैन त प्रभु। आँखा चिम्म गर्नुहोस्, बल्ल भित्रको रहस्य थाहा हुन्छ, गुडपान गर्न सक्नुहुन्छ, अमृत पान गर्न सक्नुहुन्छ।
हो।
त्यही भएर ध्यानको विधि नै त्यही हो। ध्यानले तपाईँको आत्मशुद्धि गर्छ, तपाईँको जीवन शुद्धि गर्छ। ध्यान त्यही हो। ध्यान भनेको फोकस। फोकस जब आफूलाई चिनिन्छ तब बल्ल फोकस दिन सकिन्छ। वास्तविक कुरा त्यही हो। त्यही भएर सही श्रीमती चुन्नको लागि अझ एउटा प्रसङ्ग छ। एउटा विश्वविद्यालयमा एउटा विद्यार्थीले बिहे गर्न चाहेछ अनि अब आफ्नो गुरुको राम्रो परिवार देखेछ अनि गुरुलाई बिहे गर्न लागेको छु गुरु, अब मैले चाहिँ के गर्नु पर्यो, तपाईँको अब श्रीमतीमा कस्तो गुण हुनुपर्छ, कसरी परिवार सुखी हुन्छ, मलाई यो टिप्स दिनुहोस्, यो उपाय दिनुहोस्, अनि मेरो बिहा चाहिँ राम्रो बनोस्, मेरो जीवन राम्रो बनोस्, ल भन्नुहोस् त गुरु भनेर प्रश्न गरेछ। अनि गुरुले भन्नुभएछ, आज त मलाई फुर्सद छैन बाबु, भोलि 12 बजे मेरो घर आएस्, होइन, मेरो घर आएस्, दिउँसोको 12 बजेतिर मेरो घर आएस्, मैले त्यहीँ तँलाई उत्तर भन्छु भन्नुभयो। गुरु जानुभयो। अनि ऊ त्यो विद्यार्थीसँग बिचरा गाडी थिएन, गुरुले बोलाएपछि जानु पर्यो, बिहे गर्न लागेको थियो।
पर्यो।
अब त्यो कुरा पनि मान्छेलाई चाहिने हो, श्रीमती कस्तै चाहिँ हुनुपर्छ, श्रीमतीको व्यवहार कस्तो हुनुपर्छ, कसरी परिवार सुखी हुन्छ भनेर, होइन।
हो हो।
अनि त्यहाँपछि त्यो त सबैलाई चाहिने कुरा हो। अनि उसँग गाडी थिएन, केही थिएन, हिँड्दै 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 12 बजे पुग्नु पो थियो। 12 बजे टन्टलापुर घाममा ऊ गुरुको घर पुग्यो र गुरु आफ्नो परीक्षण कक्षामा परीक्षण गर्दै हुनुहुन्थ्यो, सामानहरू बनाउँदै हुनुहुन्थ्यो। अनि उसले सोधेछ, गुरु मलाई तपाईँले घर बनाउनु भएको थियो, बिहे गर्दा हुनुपर्ने गुण के हो, परिवार कसरी खुसी बन्नुपर्छ भनेर उसले बिचरा घाममा गएको थियो। अनि भुइँमा बसेर सोधिहाल्यो। सोधिहालिसकेपछि गुरुले, तिमीले गुरु आमालाई एउटा टुकी लिएर आउन भन, एउटा बल्ब लिएर आउनु भन भने। अनि बुढीलाई चाहिँ बोलायो, ए गुरुआमा चाहिँ त्यो गुरुले भन्नुभएको छ लाइट लिएर आउनुहोस् रे भन। अझ गुरु, अनि गुरुआमाले लाइट लिएर आउनु, उसले मनमा सोच्छ, अरे यार यिनी त बुढाबुढी चाहिँ पागल रहेछन् कि के हो, दिउँसोको घाम छ, लाइट लिएर आइरहेछ यार बुढीले, बुढी कस्ती हो यार, अझ फेरि बुढाले लाइट लिएर आ भन्दै दिउँसैमा लाइट लिएर आइछ, अनि लाइट बाला भन्छ, घाम छलङ्ग उज्यालो छ, लाइट बालिरहेछ यार, यो त अचम्मै भइदियो।
घाम छ, लाइट वाले लिएर आएछ। कुनै प्रश्न छैन होइन?
केही प्रश्न छैन। हे उता बुढाबुढीको केही जस्तो बुढाले जे भन्छ बुढीले त्यही मानिरहेको छ। अनि त्यहाँपछि उसले भन्यो, तपाईँ त दुइटै पागल हुनु रहेछ, म त यस्तो तिमीले मलाई के सिकाउँथ्यो, बुढाबुढी पागल गरेर आएछ भनेर बाहिर निस्किन लागेछ। अनि गुरुले आऊ बस, यही हो बुढाबुढीमा हुनुपर्ने कुरा। मैले बुढी ल्याऊ भने बुढीले मानिन्, तर बुढीले किन मानिन् भन्दा मेरो बुढाले मगाएको चिज गलत हुन सक्दैन। बुढीमा म प्रति पूर्ण विश्वास थियो, किन कसरी भनेर उनले प्रश्न गर्न सकिनन्, किनकि आफ्नो स्वामीलाई उनले मान्थिन्, विश्वास गर्थिन्। मेरो स्वामी मेरो पति गलत हुन सक्दैन, गलत कुरा गरेको छैन, कुनै कारणले मागे होला भनेर उनले सोचिन् अनि ल्याइन्। अनि मैले बत्ती बाल्न भने बालिन्। हो, तिम्रो श्रीमतीमा पनि यही कुरा हुनुपर्छ, बुढाले भनेको कुरा मान्नु र दुवैप्रतिको माया प्रेम अथाह हुनुपर्छ। यस्तै मेरो बुढीले मानिन्, मैले पनि बुढीलाई भनेको कुरा गरेर मानेर मैले केही कुरा उनलाई जवाफ दिनु परेन र उनले पनि मेरो विश्वास गरिन् र विश्वासमा एकदमै खरा उत्रिन्। हो, अहिले हाम्रो समाजमा यस्तै भइरहेको छ, बुढाले भनेको कुरा एउटा हुन्छ, बुढीले भनेको एउटा कुरा हुन्छ। अहिलेको समाजमा ए तैँले मलाई दिउँसोको 12 बजे आँखा छैन तेरो, यसले घाम यत्रो उहिरहेको छ, बत्ती ल्याउन भन्छस् भनेर उसले लात्ताले हानेर बुढीले जान सक्छ। त्यही भएर बुढाबुढीमा हुनुपर्ने कुरा एउटा कृतज्ञताको भावना, एउटा विश्वास, विश्वास र कृतज्ञतामा माया चल्छ, प्रेम सुन्दर भन्छ, घर सुन्दर भन्छ, जीवन सुन्दर भन्छ।
एक अर्काले। Okay, thank you so much Guruji, यहाँ आएर हाम्रो पोडकास्टमा तपाईँले धेरै कुराहरू कुण्डलीदेखि लिएर तपाईँको ज्योतिष शास्त्रदेखि लिएर अहिलेको मानिसमा हुनुपर्ने ज्ञान गुणका कुराहरू, उनीहरूमा हुनुपर्ने संस्कार कस्तो हुनुपर्छ भनेर स्पष्ट बनाइदिनु भएको छ। 100 जना, 200 जना, 500, 1000, 2000 जतिजनाले पनि हेर्नुहुन्छ उहाँहरूको जीवनमा धेरै सिख मिल्नेछ। तपाईँ आइदिनु भयो, तपाईँको प्रवेश नै हाम्रो लागि ठुलो कुरा थियो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मैले त समग्र अहिले जति हाम्रो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई भन्छु, तपाईँहरूले अझ हाम्रो भिडियोलाई माया गरिदिनु भयो भने हजुरलाई यस्ता जीवन सम्बन्धी, दर्शन सम्बन्धी तपाईँले हुनुपर्ने, तपाईँका छोराछोरी कसरी बिग्रिरहेका छन्, छोराछोरी बिग्रिएमा के गर्ने, तपाईँको व्यापार कसरी चलाउने, सबै अर्को पालिको कार्यक्रममा त्यो व्यापार सम्बन्धी, तपाईँको व्यापार बनाउनको लागि, घर घरेलीको वास्तु नमिलेको बारेमा वास्तुका कुरा गर्नको लागि, तपाईँका समग्र कुरा गर्नको लागि, तपाईँको जीवन सुख बनाउनको लागि जीवनमूलक कुराहरू लिएर आउँछौँ। तपाईँहरूको काम हाम्रो भिडियोलाई माया गरिदिनुहोस्, सक्दो मायामा हजुरले प्रकट गर्नु पर्यो। त्यही भएर संसारमा मायाभन्दा ठुलो केही छैन। हजुरले हामीलाई माया गरिदिनुहोस् र हामीहरूले ज्ञानको रूपबाट हजुरलाई माया गर्नेछौँ।
ओके, धन्यवाद।
राधे राधे।
नेक्स्ट एपिसोडमा हामीले तपाईँको व्यापारलाई कसरी बढाउने, तपाईँको घरको वास्तुलाई कसरी हामीले शुद्ध गर्न सक्छौँ, थुप्रै कुराहरू चाहिँ डिस्कसन गरेर लिएर आउनेछौँ। त्यसको लागि चाहिँ यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्, माया देखाउनुहोस् र हामीलाई अलिकति कृपा गरिदिनुहोस्।
र तपाईँहरूले सक्दो यो भिडियोलाई सेयर गरेर हामीलाई कृतज्ञता देखाउनु होला।
Thank you so much.